भने विभागबाट स्वीकृति लिनुपर्ने छ भने यस भन्दाखेरि दुईटा सरकारबीच यसले कन्फ्लिक्ट उत्पन्न गराउँछ। हामीले सुक्खा बन्दरगाह लगायतका त्यो चिजहरू चाहिँ हामीले आपूर्ति मन्त्रालय अन्तर्गत राखेका छौँ, हैन। अब एउटा सरकारी निकायले अर्को सरकारी निकायसँग अनुमति लिने यदि प्रावधान हामीले यसमा विकास गऱ्यौँ भने भोलि कन्फ्लिक्ट त सबैतिर जान्छ नि यसले। अब यो चाहिँ हाम्रो समितिबाट टुङ्ग्याउनुपर्छ, किनभने कि त यो सरकार भन्ने शब्द हटाउनु पर्यो, हैन। अब सरकारी वेयर हाउसलाई पनि विभागबाट अनुमति लिनुपर्ने भन्यो भने विभाग कि त सम्बन्धित वेयर हाउस विभागको हुनुपर्छ भन्नु लेख्नु पर्यो हामीले, हैन। हाम्रो विभागकोले मात्रै वेयर हाउस सञ्चालन गर्न पाउँछ, अरू मन्त्रालयले पाउँदैन भन्ने हिसाबमा राखियो भने त्यो प्रावधान त नहोला। भोलि त कुनै पनि मन्त्रालय, भोलि कृषि मन्त्रालयले आफ्नो वेयर हाउस राख्न सक्छ। अनि यो चाहिँ स्वीकृति लिँदै स्वीकृति लिँदै गर्दा भोलि विकास निर्माण गर्ने कार्य यही बुँदाले रोक्छ। त्यो भएर यसलाई चाहिँ क्लियर गरेर जानुपर्छ मलाई लाग्छ है। अब यो सचिवज्यूहरू आउनु भएको छ, सबै आउनु भएको छ, उहाँहरूसँग सल्लाह गरेर, विज्ञहरूसँग सल्लाह गरेर सभापतिज्यूले यो पास हामी यहाँ समितिबाट पठाउँदाखेरि यसलाई क्लियर कट, यो सरकारी भन्ने कुरा हटाइदिएर प्राइभेटलाई मात्र आवश्यकता हुने, सरकारलाई चाहिँ अनुमति चाहिँदैन भन्ने हिसाबले त्यो गइसकेपछि जानकारी चाहिँ गराउनु पर्ने लेख्नुपर्छ। फेरि जहाँ पायो त्यहीँ सञ्चालन गर्दैला, होइन। त्यो एउटा शब्द, यो चाहिँ एउटा ठुलो मिस्टेक भएको हो यो विधेयक बनाउँदाखेरि। अनि अर्को यो दफा 34 हामी हेरौँ। 34मा दफा 34 पेज नम्बर भनिदिउँला म हजुरहरूलाई सजिलो हुन्छ, किताब हातमा छ भने 203 पेजमा छ लेखेको, होइन। 203 को दफा 34 को उपदफा 3 पढौँ हामी एकछिन। यहाँ स्पष्ट के छ भने चाहिँ माथिको उपदफा दुईमा के छ भने एक बमोजिम प्राप्त निवेदनको बेलामा मानिसदेखिमा भन्सार अधिकारीले तोकिए बमोजिम शुल्क लिई त्यस्तो स्थानमा आफै गई वा आफू माताहतको कर्मचारी पठाई त्यस्तो वस्तु जाँच गर्ने गराउन सक्नेछ भन्ने यो अधिकार दियो होला, ठिक छ। उपदफा 2 बमोजिम वस्तु जाँच गर्नु अघि भन्यो, वस्तुहरूको जाँच गर्नु अघि भन्सार अधिकृतले पैठारी भएको वस्तुको हकमा घोषणा गरेको भन्सार मूल्य अनुसार भनेको हामीले एउटा ट्यारिफ रेट सामान नकिन्दै अगाडि यसको यति हो भनेर हामीले जिम कोडवालाहरूलाई यो ट्यारिफ रेट भनेर तोक्ने प्रचलन छ। जस्तो अब यो गिलास चाहिँ 200 पनि पर्न सक्छ, तर नेपाल सरकारको भन्सारमा यो 100 रुपियाँ हो भनेर एउटा यसको रेट कायम गर्ने छ। त्यो अनुसार भन्यो वस्तुमा लाग्ने महसुलमा 50% महसुल थप गरी हुन आउने रकमको धरौटी लिन सक्नेछ भने यो भने ठुला व्यापारीले मात्रै कस्टम गर, सानाले नगर भने हो यो घुमाउरो भाषामा, विशेष गरेर ठुला घरानाले मात्रै गर भने सिन्डिकेट हाने हो। 50% लिन पाइयो, 100% लिन पाइयो, तर थप 50% यो गलत हो। अब त 150% भयो नि त। जस्तै यो गिलासको भन्सार 100 रुपियाँ हामीले राखेका छौँ भने 100 रुपियाँ ती लिने पो हो त। थपघट भयो भने भोलि थप्ने भन्ने कुरा हुन्छ, बढी भयो भने फिर्ता गर्ने भन्ने कुरा पनि तल लेखा छ फेरि। तर अब त 100 रुपियाँ त यो भन्सार भयो भयो, त्यो पनि सामान जाँच गर्न अगाडि धरौटी राख्नुपर्ने हो। तर फेरि 50% भनेपछि त 150 रुपियाँ राख भने हो। कसैले 1 करोडको सामान ल्याउँदाखेरि 1 करोड यदि भन्सार महसुल लाग्छ भने 1.5 करोड पैसा अग्रिम जम्मा गर भने हो। यो चाहिँ सिन्डिकेट हो। यो कसले गरे भन्नेमा 4-5वटा बिजनेस घरानाले अर्थ यो लेख्ने मान्छेलाई मालपानी हानेर गर्दै हो, यो सिधा भाषामा भन्ने हो भने यस्तो पनि हुन्छ। यो हटाउनुपर्छ यहाँ यदि तपाईँहरू हामी सबै हो भने, किनभने कुनै पनि मान्छेले भोलि 100% तिरेर उसले भन्सारको ल्याउन सक्छ नि। हामी देश चाहिँ प्रजातान्त्रिकमा गयो भन्ने, हामीले फ्री कम्पिटिसन मार्केटको कुरा गर्ने, अनि हामीले सिन्डिकेट लगाइदिएर हुन्छ? यो त कानुनमै सिन्डिकेट लाउने कुरा भयो नि त। अनि यो दफाको चाहिँ 100% लगाउनुहोस्, यसमा केही आपत्ति होइन, किनभने 100% लगाउनु कम भयो भने सामान नदिने नतिर्दासम्म, बढी भयो भने पैसा फिर्ता गर्ने हो, होइन। तर अझ थप 50% भनेपछि यो चाहिँ ठुल्ठुला व्यापार त्यो भयो हुनाले यो चाहिँ यो दुईवटा कुरा चाहिँ मैले देखेको, अब अरू मान्यज्यूहरूले टन्नै देख्नुभयो होला। यो चाहिँ सिन्डिकेट हो। केही व्यापारीहरूको सिन्डिकेटले भन्सार गरिसकेपछि आज साना व्यापारीहरू, कसैले व्यापार गर्न चाहने मान्छेहरू, तिनीहरूको बाटो बन्द हुन्छ। यो चाहिँ हामीले यसबाट पास गर्नु हुँदैन, यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद सभापति।
अन्य प्रचलित सेम कुरै भयो। प्रचलित कानुन बमोजिम लिइने कर, शुल्क वा सेवा दस्तुरलाई समेत जनाउँदछ।
त्यति भन्ने यदि भइदिएदेखि प्रष्टता आउँथ्यो। अब नम्बर 3 मा दफा 21 को उपदफा 4 मा उपदफा 2 बमोजिम पैठारी गर्ने सुविधा दिँदा भन्सार अधिकृतले त्यसरी पैठारी गर्दा लाग्ने भन्सार महसुलको अतिरिक्त उपदफा 3 बमोजिम निजलाई थप महसुल लाग्ने भएमा त्यस्तो महसुल बापतको थप रकम समेत बैंक जमानत लिनुपर्नेछ भन्ने छ। हाम्रो हिसाबले यो दफा हटाउनु पर्ने जस्तो देखिन्छ। त्यसको कारण के भने निकासीमूलक उद्योगले वस्तु बनाई निकासी गर्दैनन् र सो बापत जरिवाना तिर्छन् भन्ने आशंकाले पहिले नै थप 15% महसुल लिनुले निकासीमूलक उद्योगलाई आर्थिक भार र नगद प्रवाहमा चाप पर्ने हुनाले निकासीमूलक उद्योगलाई प्रोत्साहित नहुने र निकासी प्रवर्धन पनि हुन नसक्ने भएको हाम्रो बुझाइ। घोषणा गरेको मूल्य सामान्य रूपले मात्रै घटी भएको अवस्थालाई नै न्यून बीजीकरणको परिभाषामा समावेश गर्दा व्यवसायीलाई एकातर्फ सो वस्तुको लाग्ने महसुलको 100% जरिवाना गरिने र अर्कोतर्फ प्रस्तावित ऐन अनुसार भन्सार सम्बन्धी कसुर गरेको मानी ठूलो रकम दण्ड जरिवाना हुन सक्ने पनि देखिएकोले भन्सार अधिकृतले निर्धारण गरेको मूल्यभन्दा 15% सम्म घटी हुने गरी घोषणा गरेको मूल्यलाई न्यून बीजीकरणको परिभाषा वा व्याख्यामा नराख्न मनासिब हुने। यो सिरियल नम्बर 5 हो हजुर।
पाँचको।
ए 11मा
15% भन्दा बढी फरक छ भने न्यून बीजीकरण मानौँ। त्यसपछि सिरियल नम्बर 6 हजुर। उपदफा
अलिकति उदाहरण पनि दिनुभयो भने राम्रो हुन्थ्यो।
एक म त
उदाहरण भन्नाले अब कुनै पनि कन्ट्रीबाट सामान झिकाउँदा अब भनौँ भन्सार अधिकृतले यो 100 रुपियाँको हुनुपर्ने भनेको छ, अब ल्याउँदाखेरि उसले क्वान्टिटीमा पायो, बढी क्वान्टिटीमा पायो भने वा उसले अरू कुनै कारणले एडभर्टिजमेन्टको अरूको हिसाब मिलाएर भनौँ न ल्याउँदाखेरि उसलाई 10% सस्तै पायो अरे।
15% भनौँ न।
हामीले भनेको 15% सम्मलाई राखौँ, 10% 15% सस्ती मान्यो पायो भने हुन त उसले 20% पनि सस्तो पाउला, त 20%लाई त फेरि अब त्यो त फेरि लिमिटै भएन कतिसम्मलाई न्यून बीजीकरण मान्ने नमान्ने भन्ने। त्यसैले एउटा लिमिट राखौँ, 15% भयो भने हामी व्यापारीहरूले चाहिँ यो उचित होला कि भन्ने जस्तो हामीलाई लाग्छ। क्वान्टिटी होला, अरू कुनै कारण होला। इक्जाम्पल दिनुहोस् न, हाम्रो महासचिवज्यूले इक्जाम्पल दिनुहुन्छ।
माननीयज्यू, अब एउटा जुत्ता कसैले इम्पोर्ट गर्यो, भन्सारको अनुसारले त्यसको मूल्याङ्कन 100 रुपियाँ छ, तर आजको दिनमा ब्रान्डेड कम्पनीहरूबाट हामीले त्यसलाई इम्पोर्ट गर्दाखेरि उनीहरूले हामीलाई एडभर्टाइजमेन्ट या त्यो बापत धेरै कुराहरूको सुविधा अनुसार या कुनै एउटा अफर या स्टक लटमा 75 रुपियाँ गऱ्यो भने यो हिसाबले भन्सार अधिकृतले 100 रुपियाँ नै हुनुपर्ने, तर हामीले 75 रुपियाँमा ल्यायौँ भन्दैमा 25% सस्तो भयो। त्यो अनुसारले न्यून बुझीकरण हामी मान्छौँ, तर कुनै त्यो अनुसारले 90 रुपियाँमा मात्रै आएको छ भने त्यो त एउटा मार्जिनल डिफ्रेन्स मात्रै भयो। त्यसलाई न्यून बीजीकरण गरेर त्यति जरिमाना र त्यति इम्पोज गरेर फाइन्सहरू इम्पोज गर्न त त्यो त कस्ट अफ बिजनेस हजुरको धेरै हुने जस्तो लागेकोले एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा 15%सम्मको स्ल्याब राख्यौँ भने सजिलो होला कि भनेर हाम्रो एउटा उदाहरणको लागि त्यो भनेको छौँ। हजुरको ओभर इन्भोइसिङहरू पनि त्यसले गर्दाखेरि कम हुने पनि देखिन्छ, किनभने अब त्यो भन्सारले चाहिँ अब 2% पनि मूल्य भन्सार अधिकृतको अनुसार 2% पनि कम भयो भने न्यून बीजीकरणमा जाँदाखेरि त जरिमाना र त्यो धेरै लाग्ने हुन्छ। त्यसले गर्दाखेरि व्यापारीले इन्टेन्सनली ओभर इन्भोइसिङ गर्नुपर्ने अवस्था होला कि भन्ने पनि एउटा हामीलाई हुन सक्ने मतलब पोसिबिलिटी देखेको हामीले लेखेका छौँ।
त्यो चाहिँ तपाईँ र मैले बुझ्छु, तर अरू मान्यज्यूहरूले बुझ्नुहुन्न नि। सामान्यतः बिल बिजोग अनुसार नै चल्नुपर्ने भन्ने सबैलाई लाग्छ। सामान किन 75मा देखाउनुहुन्छ तपाईँहरू भनेपछि मानव त्यसो होइन, त्यसो लाग्न सक्छ।
होइन, 100मा किनेर 75मा देखाएको भने होइन त्यो।
त्यसो गर्दा चाहिँ त्यहाँ भन्सारका हिजो अलिअलि सायद पछि के हो भन्सारका ऊहरूलाई प्र्याक्टिसहरूलाई अलिक सम्झाइदिनु भने उहाँहरूले अलि राम्रोसँग बुझ्नुहुन्छ।
माननीयज्यूहरू, म अलिकति बोलौँ हजुर।
100मा किनेर 75मा ल्याएको हो भने त त्यो रियलमै न्यून बीजीकरणै हो। तर 100को सामान भन्ने त त्यो त भन्सार अधिकृतले पो त बुझेको यो 100 भन्ने उसको धारणा हो। त्यो एक्चुअलमा त उसले 75मै पायो, 90मै पायो, त उसले 90 र 75मा जतिमा पायो त्यतिमा ल्याएको हो।
मान्यजीहरूको त्यो किन हुँदैन भन्ने हुन्छ प्रश्न। किन
हाम्रो यहाँ एउटा अर्को धेरै अप्ठ्यारो एउटा के छ भने भन्सारमा त्यो सन्दर्भ पुस्तिका रेफरेन्स बुक छ, रेफरेन्स भ्याल्युको बुक छ। त्यो रेफरेन्स भ्याल्युको बुकले सबै अप्ठ्यारो पारेको हाम्रो रियल माग त के भने त्यो रेफरेन्स भ्याल्युको बुकै हुनु हुँदैन।
त्यो कुरा हो।
त्यो के भने भन्सार अधिकृतलाई आफ्नो हिसाबले एक किसिमले कतै कतै त खुसीले पनि उहाँले मूल्य बढाउनु पर्ने अवस्था आउँछ। अब जस्तो मल्टिनेसनल कम्पनीहरूबाट जुन सामान आउँछ त्यसको यहाँ रेफरेन्स भ्याल्युको जुन बुक छ त्यसमा फरक हुन्छ। फरक हो भने उहाँहरूले बढाउने सोच बनाउनुहुन्छ। जबकि मल्टिनेसनलले कसैलाई पनि अब हेर्नुहोस्, म त 100%ै भन्छु, 100% कसैलाई पनि कम्तीमा बेसीमा दिँदैन, न ओभर इन्भोइस गर्न सक्छ उनीहरूले न अन्डर इन्भोइस, किनभने त्यहाँ त उनीहरूको बुक्सहरू हुन्छ, धेरै कुरामा उनीहरूले जवाब दिनुपर्ने हुन्छ, प्रोफेसनल सिस्टमले चले हुन्छ त्यो मल्टिनेसनल कम्पनी, तिनीहरूले घटीबढी गर्नै सक्दैन। तर यहाँ मल्टिनेसनलको आएको सामानलाई पनि घटीबढी भनेर जरिवाना लगाउँछन्, न्यून बीजीकरण भयो भन्छन्, त्यस्तोसम्म पनि छ। त्यसको एउटा छुट्टै पनि धारणा हुनुपर्ने हो हाम्रो भन्सारमा।
15% तपाईँले घटाएर मान्ने भनेपछि कहीँ चलखेल हुन्छ भन्ने बुझिने हो कि जानु बरु बिजकीकरण जति हो बिजक अनुसार होस्।
कुनै हजुरले कुनै स्किम अन्तर्गत तपाईँले त 15%ै कम पाउनुभयो होइन, तर उपभोक्ताले के पाउँछ त्यहाँबाट?
त्यही मुताबिक उपभोक्ताले पाउने हो।
यहीँनिर चाहिँ अलिकति डिफाइन गर्न गाह्रो छ क्या।
तर एउटा कुरा नि,
होइन जतिमा यो हजुर अलिकति प्रश्न भएन, अझ प्रश्न भएन।
अलिकति यहाँ थप्न खोजेको, जस्तो कुनै पनि मल्टिनेसनल कम्पनी यहाँले भन्नुभयो कि, तर हाम्रो त्यो डिपार्टमेन्ट स्टोरहरू सुपर मार्केटहरू अलरेडी तिनीहरू पनि त एउटा भ्याट र त्यो सिस्टममै हुनुपर्ने हो नि त। तर अन्डर उसमा चाहिँ किन क्वान्टिटी धेर प्राइस कम त्यो चाहिँ राख्छन् जसुकैले पनि, त्यसरी किन गरिरहेको, यसको मूल्याङ्कन कसले गर्ने? राज्य त बेपत्ता जस्तो छ कि यस्तोमा राजस्वको उसमा। त्यसकारण मैले आफूले भोग्या पनि छु, हेरे पनि छु, त्यो यस्तै छ चलन भनेर भनिदिन्छ कि यस्तो। अहिले नेपालकै जति पनि टप मोस्ट डिपार्टमेन्ट स्टोरहरू, इभन तपाईँको इन्डियाकै भन्नु, उसकै चाइनाकै भन्नु।
अब यसो गरौँ, यसरी।
अनि यो एमआरपी प्राइसमा त अलरेडी कम हुन्छ सबैको
पहिला चाहिँ यसो गरौँ न, अब यहाँ
75मै ल्याएको हुन्छ, 90मा पायो भने 90मै ल्याएको हुन्छ। त्यसको भन्सार अधिकृतले चाहिँ आफ्नो सन्दर्भ पुस्तिका हेरेर त्यसलाई 100को मानिरहेको हुन्छ, जबकि त्यो रियलमा त 100को मालै होइन नि। र व्यापारीले जुन किसिमले ल्याएको हुन्छ, 75मा ल्याएको छ भने उसले आफ्नो कस्टिङ पनि 75कै आधारमा कस्टिङ निकाल्छ र त्यही हिसाबले उसले डिपार्टमेन्ट स्टोरलाई बेच्या हुन्छ हजुरले भनेअनुसार, र त्यही हिसाबले डिपार्टमेन्ट स्टोरलाई पनि एमआरपी लगाइरहेको हुन्छ। त्यो ग्राहकसँग बढी पैसा लिएको हुँदैन, उसले सस्तो पायो सस्तै बेच्छ। कुनै स्टक लट पायो, कुनै क्वान्टिटी बढी भयो, बढी क्वान्टिटी उसले किन्यो एकैपटक भने उसले सस्तो पाउने हो। र भन्सार अधिकृतले 100 रुपियाँ हुनुपर्छ भनेर
यो फरक कहाँ हुनसक्छ भने जस्तो अब अन्तर्राष्ट्रिय बजारमा अब एक पिस, दुई पिस, तिन पिस किन्नु र ठुलो मात्रामा उठाउनुमा धेरै भाग फरक हुन्छ प्राइसमा। अब यहाँ राख्या होला सायद अब 100 किन भनेर राख्या भने यसको 100 हो भन्ने हिसाबले यहाँ राख्या। अब त्यो लट उठाउँदा उहाँले भन्नु खोजेको त्यही हो, 75मा लिएर आएको छ त 75 हो त, बिल त्यही 75कै छ भन्नु खोजे होइन,
उसको कस्टिङ 75 अनुसारै आउँछ, 75 अनुसारै बेच्छ उसले, ग्राहकसँग बढी पैसा लिएको हुँदैन।
फेरि भन्सार अधिकृतको साइडबाट तपाईँले न्यून विजयीकरण गरेर बिल त्यस्तो ल्याउनुहुन्छ र छल्नुहुन्छ भनेर पनि हेर्छ नि त।
उसले त्यसरी हेरेको सोच त्यही हो।
उसको सोच त्यही हो, भन्सार
जरिवाना नगरोस्।
माननीय सभापतिजी, मैले
ल ठिक छ, यो अगाडि बढ्दा हुन्छ।
यही कुरा त पूर्व अर्थमन्त्रीजीले क्लियर गराइदिनुहोस् भन्न खोज्नु भएको छ। अलि यो अलि बुझाइमा कमजोर हुन्छ भन्ने
होइन। सबै कुरा बुझ्नु भएछ, बसेर आइसक्नुभयो, उहाँलाई सबै थाहा छ।
15% तलभन्दा गडबड हुने हुनाले 15सम्म मान्छौँ भन्ने होला भन्ने
यो एक्चुअलमा त हाम्रो भनाइ यो 15% वाला पनि होइन, यस्तो पनि हुनु हुँदैन। जुन बिजक आयो त्यो बिजक 100% त्यही बिजकलाई मान्यता पाउनु पर्ने हो भन्ने हाम्रो भनाइ हो। तर अब यहाँ त सानो एमाउन्टलाई पनि जरिवाना लगाइदिने, ठुलोलाई पनि जरिवाना लगाइदिने, त्यस कारण यो 15% वाला राखौँ कि भन्ने यो बिच बिचामा बाटो निकालेको
बाटो बिचको बाटो निकाल्नु भयो।
हजुर, त्यसपछि 7 नम्बर हजुर, सातौँमा उपदफा दफा 48 को दफा 3 उपदफा 1 बमोजिम लेखी आएको महानिर्देशकले दफा 47 को दफा 1 मा उल्लेखित आधार समेतको अध्ययन र विश्लेषण गरी त्यसलाई लेखी आएको मितिले 60 दिनभित्र त्यस्तो वस्तुको वर्गीकरण।
ल ठिक छ, भन्दै जाउँ त सर।
यो के भने एचएस कोडको कुराहरू त्यो 60 दिनसम्म वर्गीकरणको लागि टाइम दिएको। हाम्रो भनाइ के छ भने त्यो म्याक्सिमम 15 दिन दियो। रियलमा त लेखेर आएपछि महानिर्देशकलाई 15 दिन पनि किन लाग्छ त? त्यसको त्यो माल यदि भन्सारमा बसिरहेछ भने त्यसको लजिस्टिक खर्च कसले दिने? 60 दिनसम्म त्यो ट्रकलाई उभ्याएर राख्ने भन्सारमा त्यसको लजिस्टिक खर्च लाग्दैन र त्यो लजिस्टिक खर्च यदि व्यापारीलाई पर्छ त्यो उपभोक्तामा जाने त हो नि।
त्यो 15 दिनमा क्लियर गर्न नसक्छ त?
15 दिन म त भन्छु 3 दिनमा सक्छ। रियल कुरा त यो हो। वर्गीकरण एचएस कोडलाई
यो चाहिँ जेन्युन दिनमा
यो जेन्युन
यसमा 60 दिन लाग्छ। यदि एचएस कोड वर्गीकरण गर्नै 60 दिन लाग्छ भने त हाम्रो एफिसियन्सी नै छैन नि। हाम्रोमा हाम्रो एफिसियन्सीलाई नै च्यालेन्ज भयो नि त्यो त।
यो त एकदमै
हुन्छ,
एक हप्ताभित्र गर्नुपर्छ।
ठिक छ, ठिक छ।
यो वास्तवमा त 15 दिनको हामीले माग गरेको 15 दिन पनि बढी हो।
अगाडि बढ्नु
60 दिनको अगाडि 3 दिन लेख्यो भने त यहाँ जिस्काएको जस्तो हुन्छ फेरि, त्यसकारण नै यो 15 दिन लेख्यो।
बढीमा एक हप्ता हो कि
हो।
पहिला हुलाकको जमानाको हो क्या 60 दिन, अहिले त
उहिलेको जमानाको कुरा अहिले
अब फेरि यो 60 यो यसको फेरि
पनि वर्गीकरण त भएर आउँछ।
यो सबैभन्दा
अनलाइन सिस्टमहरू सबै कुरा पहिला।
फेरि माननीय एउटा कुरा अझ एउटा इम्पोर्टेन्ट कुरा बोल्छु है यही विषयमा। यो 60 दिन यदि वर्गीकरण गर्न राख्छ भने त्यो ट्रक त त्यहाँ उभिरहेछ त हाम्रो देशको पैसा त बाहिर गयो नि, त्यसको जुन लजिस्टिकको खर्च, त्यो ट्रकको भाडा, त्यसको ड्यामेज हो कि त्यो सबै त हामीले त्यो ट्रकवाला त उताबाट आएको हुन्छ होइन, उता गयो नि। त्यो नजरियाले पनि एकचोटि यस्ता कुराहरूलाई विचार पुऱ्याउनु पर्छ
पार्किङ स्पेसै भएन होइन, कति मान्छेलाई
र हाम्रो एफिसियन्सीलाई पनि च्यालेन्ज भयो नि यो त। अर्को नम्बर 8 मा उपदफा 1 बमोजिम प्राप्त निवेदनको बेहोरा मनासिब देखिएमा भन्सार अधिकृतले उक्त वस्तुमा लाग्ने महसुलको दोब्बर रकमको ब्याङ्क जमानत लिई त्यस्तो वस्तु अर्को कार्यालयमा लैजान आन्तरिक परिवहनको लागि अनुमति दिन सक्ने। यसमा हाम्रो भनाइ के भने उपदफा 1 बमोजिम प्राप्त निवेदनको बेहोरा मनासिब देखिएमा भन्सार अधिकृतले उक्त वस्तु लाग्ने महसुल बराबरको रकमको नगद धरौटी लिई त्यस्तो वस्तु अर्को कार्यालयमा लैजान आन्तरिक परिवहनको अनुमति दिन सक्ने। यसलाई महासचिवज्यूले अझ क्लियर गर्न सक्नुहुन्छ?
हजुर, यो माननीयज्यूहरू, यसमा कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि भन्सारमा कुनै किसिमको डिबेट डिस्कसन्स या कुनै प्रोडक्ट भेरिफिकेसनहरूमा हुँदाखेरि उहाँहरूले अर्को भन्सारबाट लग्ने जाँदाखेरि चाहिँ उहाँहरूले 200% त्यसको लागि जरिमाना र त्यो धरौटी मागिदिनुहुन्छ। हाम्रो भनाइ चाहिँ जब हामी भन्सारमा पुगिसक्यौँ, भन्सारमा पुगेपछि उहाँहरूले एउटा वर्गीकरण गरेर जुनमा हाम्रो डिबेट चल्दैछ त्यसमा 100% दिनुहोस् र हामीलाई पठाइदिनुहोस्, अर्कोमा जे पनि सेटलमेन्ट हुन्छ तुरन्तै हुन्छ। किनभने हजुर लागत बढ्दाखेरि हजुर इन्ट्रेस्ट कस्ट हाई भएको इकोनोमीमा लागत बढेपछि त्यो सबै प्रोडक्टमा कस्ट बढ्ने हजुर। आज 200% दिएपछि त व्यापारीलाई तुरन्तै क्यास आउटबर्स गर्नु पर्यो, हजुरको त्यसको लागत बढ्यो। त्यसले गर्दाखेरि कुनै पनि यस्तो डिबेटेबल इस्युहरूलाई चाहिँ किन हामीले खालि जरिमाना धेरै ठुलो गरेर मात्रै किन सेटल गर्ने? भन्सारमा आएको सामान त हजुर नेपाल सरकारको अधीनमा आइसकेको छ, त्यसपछि त त्यो त्यहाँबाट फुत्किने त कुनै पनि अपर्च्युनिटी त हुँदै हुँदैन। व्यापारीलाई पनि प्रोत्साहन गरौँ, एउटा बेसिक जेन्युन तरिकाबाट त्यसलाई एनालिसिस गरेर गरौँ भनेर हामीले चाहिँ यो खालि महसुल बराबरको गरिदिनु हुन भनेर एउटा हामीले सुझाव राखेका छौँ।
व्यापार गर्न जति सहजीकरण भयो, जति कस्ट कम भयो, त्यति उपभोक्तालाई कम पर्ने हो। यो जति जरिवाना बढायो, जति टाइम लाग्यो, त्यो उपभोक्तामै पर्ने हो। त्यो यो कुरा एकदम जग जाहिर छ, सबैले बुझेकै कुरा हो। उपभोक्तालाई सस्तो कसरी दिने, त्यसको लागि व्यापारीको कस्टिङ सस्तो आउनु पर्यो।
जरिवाना नि उपभोक्ताले बियर गर्छ है?
किन गर्दैन, व्यापारीले गर्न सक्छ त। जरिवाना पनि उपभोक्तामै जाने हो। हाम्रो कस्टिङ यदि 100 रुपियाँ छ भने हामीले त 10% मार्जिन राखेर बेच्ने हो। यदि त्यो कस्टिङ हाम्रो 104 रुपियाँ भयो भने 104मा 10% जोडिन्छ त व्यापारी उपभोक्तालाई 114 रुपियाँ पर्छ।
गाडी 60 दिन राख्यो भने त्यहाँ जरिवाना,
एक दिन कन्टेनरको $150
त्यो सबै थपिँदा अब
व्यापारीले जरिवाना पैसा अब कुनै पनि खर्च उसको गोडाउनसम्म आउँदा लाग्ने खर्च
एकदम उपयुक्त सुझाव दिनुहोस् यो।
होइन मानिन्जी, उसको गोडाउनसम्म आउँदाको खर्च जति छ त्यसमा उसले नाफा जोडेर बेच्ने हो। त गोडाउनसम्म आउने खर्च कम गरिदिनुहोस् न, ताकि उपभोक्तालाई सस्तो पाओस्।
ठिक छ, अब 9मा जाउँ ल।
हजुर। दफा 84 को उपदफा 1, पैठारीकर्ताले आफूले पैठारी गर्ने वस्तुको वर्गीकरण वा उत्पत्तिको सम्बन्धमा पूर्वादेशको लागि महानिर्देशक समक्ष निवेदन दिएमा महानिर्देशकले तोकिए बमोजिम पूर्वादेश दिन सक्ने। यसमा हाम्रो अलिकति के भनाइ छ भने पैठारीकर्ताले आफूले वर्गीकरण र उत्पत्तिको महानिर्देशक समक्ष निवेदन दिएमा महानिर्देशकले सो निवेदन भएको 30 दिनभित्र एउटा समय सीमा त तोक्नु पर्यो नि हजुर। उहाँले कहिले दिने त, अनि त्यो सामान कहिले एलसी खोल्ने, कहिले इम्पोर्ट गर्ने होइन, त्यसको लागि 30 दिन, रियलमा त 30 दिन पनि धेरै हो आजको कम्प्युटरको जमानामा, 30 दिन पनि बढी छ।
यो पनि धेरै बजारको माग एउटा हुन सक्ला, अनि तपाईँले
महानिर्देशकलाई अब उहाँले तोके बमोजिम भन्ने रहेछ, तोके बमोजिम भन्दाखेरि त यो त अब के पनि
होइन। यसको बारेमा त के छ भने सम्बन्धित मन्त्रालयले पछि बताउनु भयो होइन। अहिले उहाँले 30 दिनको राख्नुभयो,
100 दिन पनि लाग्दा पनि
मन्त्रालय तत्काल उठ्ने बेला भन्ने अनि उहाँहरूसँग बसेर
मेरो भनाइ के भने 30 दिन पनि यहाँ 90 दिनसम्म पनि हुँदैन यो काम। 90 दिनसम्म नभएको हामीले लाजले 30 दिन लेख्छ, रियलमा त्यो 3 दिन लेख्नुपर्ने हो।
यसो गरौँ, तपाईँहरूको यो यसको के छ भने नि, यो तपाईँहरूको यहाँ नै छँदैछ, तपाईँहरूले के भन्न खोज्नु भयो भन्ने कुरा यसलाई सर्व तपाईँ भन्नु। अब हामी त भन्सार अधिकृतहरूसँग चाहिँ हिजो मात्रै बसेका थियौँ होइन, आगामी दिनमा नै पैठारीको विषयमा उहाँहरूसँग बस्छौँ, बसेर यो र यो राखेर उहाँहरूको कुरा सुनेर अनि मात्रै यसको चाहिँ एउटा जिस्ट निक्लिन्छ। त्यस कारणले अहिले चाहिँ फटाफट राख्दाखेरि हुन्छ।
हजुर हजुर। नम्बर 10 मा हजुर, आदि त भइसक्यो मेरो, अब आदि त पैठारी गरेको वस्तुको नाम, प्रकृति, भौतिक विशेषता, फलाना फलाना गुणस्तर तथा परिमाण, यो उत्पत्तिको मूल्य फरक पारी घोषणा गरेमा त्यस्तो घोषणाकर्तालाई त्यस्तो वस्तुमा लाग्ने भन्सार महसुलको 25% रकम जरिवाना।
ठिक छ।
कन्ट्री अफ ओरिजिन, यो ओरिजिन यदि फरक पर्यो भने त्यसमा 25% जरिवाना अरे। अब ओरिजिन फरक यदि पर्यो भने त्यसलाई कति त्यसलाई भ्यालु दिने, के फरक पर्यो त्यसले? हाम्रो कुनै महसुल फरक परेको छैन, हाम्रो कति राजस्वमा त्यसले कुनै असर पार्दैन। ओरिजिन यदि गल्तीले फरक पर्न आयो त्यो गल्ती नै हुन्छ।
ओरिजिन फरक पर्दा के असर गर्दैन?
केही असर छैन, राजस्वमा केही असर छैन नि हजुर।
जस्तो तपाईँले एउटा मुलुकबाट सामान ल्याएर देखाउनु, अर्को मुलुकको चाहिँ त्यहाँ सब्मिट गर्नु त ठुलो फरक पर्छ।
फेयर ट्रेड हुँदैन कि?
फेयर ट्रेड हुँदैन यो कुरा चाहिँ।
यो के भने त्यसको यो अवस्था हेर्नु पर्यो हजुर, यसमा बाई मिस्टेक हो कि जाना जानी हो कि त्यस्तो अवस्था पनि
होइन। बाई मिस्टेक हुने कुरा र इन्टेन्सनली हुने कुरा चाहिँ फरक विषय हो। बाई मिस्टेकलाई त त्यो त भन्सार अधिकृतले उसले छुट्याउने कुरा रहन्छ
गर्दैन हजुर। त्यो भन्सार अधिकृतले त्यसले पनि गर्दैन, उसले भन्छ म त नियममा बसेको छु, म त नियमअनुसार जाने।
ओरिजिन फरक पर्दा त फरक परिहाल्छ।
यसमा म हजुरलाई एउटा के भन्छु, हजुरले जुन भन्नुभयो त्यो एकदम सही कुरा हो कि पुरै कन्ट्री अफ ओरिजिन फरक पर्नु भने त एउटा फेयर ट्रेड प्रिन्सिपलको अगेन्स्ट। तर यो हामीले कुन हिसाबमा गर्न खोज्यो भने एनएफटिएमा जुन मेम्बर्सहरू छ, जब हामीले भन्सार विधेयक दियौँ, कतिजनाले मिक्स कन्टेनर्स मगाउँछ। मिक्स कन्टेनर किनभने हाम्रो डिमान्ड यति हुँदैन कि त्यसमा एउटै प्रोडक्टले पुरै कन्टेनर त हाम्रो यहाँ डिमान्ड छैन। त्यसमा हजुर कमसेकम 200 देखि 250 वटा वस्तुहरू हुन्छ। जस्तो इक्जाम्पल दिन्छु हजुरले, ग्लासवेयर आउँछ हजुर। ग्लासवेयरमा एउटै टाइपको ग्लास त एक कन्टेनरमा आउँदैन हजुर। 40 फिटको ग्लासवेयर आउँदाखेरि त्यसमा कमसेकम पनि 350-400 वटा एसकेयु आउँछ। दुबईबाट ग्लासवेयर लोड हुँदाखेरि 80% माल दुबईको होला। तर हजुर त्यसमा कस्तो हुन्छ भने कुनै कुनै सामान्य स्मल क्वान्टिटीमा आएको गुड्सहरूको चाहिँ कहिलेकाहीँ कन्ट्री अफ ओरिजिन तलमाथि भइदिन्छ। त्यो कन्ट्री अफ ओरिजिन त त्यो नियतवश होइन नि हजुर, त्यो त अब त्यहाँ कम्पनीले पनि त्यो हजुर त्यसमा हुनु पर्यो हजुर।
फरक पर्छ, त्यतिमा 25%
तर यो कतिपटक के हुन्छ भने त्यो एउटा दुइटाको फरकलाई एउटा त्यो राखेर हजुरको सम्पूर्ण कन्टेनरमा नै त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा व्यापारीलाई मार्का हो क्या। हजुरले जुन भन्नुभयो एउटा प्रोडक्ट आएको छ त्यसको त कन्ट्री अफ ओरिजिन गलत हुनु भनेको फेयर ट्रेड प्र्याक्टिसको अगेन्स्टमा, त्यसलाई हामी एकदम व्यापारीहरूले पनि मान्छौँ।
तर कन्टेनरलाई
तर कन्टेनरलाई नै अब त्यो दुईटा प्रोडक्ट सानो हजुरको 20-20 पिस मात्रै छ, त्यसलाई गर्दाखेरि त्यसको कन्ट्री अफ ओरिजिन चाहिँ ल दुबईको ठाउँमा मेबी चाइनै होला, अब होइन तपाईँको सबै कन्ट्री अफ ओरिजिन फरक छ, यसमा त जरिमाना लाउनु पर्यो भन्ने कुरालाई चाहिँ अलिकति हामीले सोच विचार पुर्याइदिनु पर्यो।
त्यसपछि हजुर 11 नम्बरमा पैठारी गरेको वस्तु वा सोको प्याकिङमा नै त्यस्तो वस्तुको पहिचान हुने brand, company, model, item number वा त्यस्तै कुनै विवरण स्पष्ट अङ्कित भएकोमा त्यस्तो वस्तु स्पष्ट पहिचान हुने विवरण नखुलाई घोषणा गरेमा त्यस्तो घोषणाकर्तालाई वस्तुमा लाग्ने महसुलको 25% उही सेम त्यस्तै कुरा आयो
50% भनेको छ।
50% जरिवाना र लाग्ने महसुल यसमा पनि उही पुरै कन्टेनरलाई लगाइदिन्छ। त्यस्तो कुनै हुन आयो भने
यो चाहिँ छलफल गर्ने विषय र
यसमा हाम्रो भनाइ के छ भने हामीले हाइलाइट गरेर दिएका छौँ, सो वस्तुमा लाग्ने महसुलको 2% जरिवाना एउटा उसलाई ल ठिक छ आइन्दा तिमीले याद गर है, यो अलिकति केही हुनु पनि पर्यो र तिमीले आइन्दा याद गर्नुपर्छ यस्तो हुनु हुँदैन भने 2% एउटा जरिवाना लगाइदियो भने त्यो पनि फरक परे जतिमा, पुरा कन्टेनरमा होइन। त्यति भयो भने व्यापारी पनि अलिकति सजग हुन्छ। कहिलेकाहीँ यहाँको व्यापारीको बाध्यता के हुन्छ, उताको व्यापारीले एक्सपोर्ट गर्नेले चाहिँ कोअपरेट गरे हुँदैन। हाम्रो जे चिजमा पनि नेपालको क्वान्टिटी स्मल हुन्छ, उनीहरूको लागि त हामी एकदम स्मल व्यापारी, हामी स्मल आयातकर्ता कन्ट्री भनौँ न, त्यस कारणले पनि उनीहरूले हामीलाई कतै कतै नेग्लेक्ट गरेको पनि हुन्छ। त्यस्तो बेलामा यहाँका व्यापारीको पनि बाध्यता हुन्छ। त्यो सब कुरा विचार गरेर ल ठिक छ 2% जरिवाना त्यतिसम्म लगाइदियो भने हुन्छ कि?
50%लाई
यहाँ त 50% पुरा कन्टेनरमै लाउने कुरा छ।
ठिक छ, अहिले उहाँले भन्नुभयो, ठिकै छ, पछि कुरा
त्यो छलफलको विषय छ, छलफल त्यो पनि उहाँसित पनि समन्वय गर्नुपर्ने
पछि हजुरहरूले भन्सार अधिकृतज्यूहरूसँग पनि कुरा गर्दा क्लियर हुन्छ। हजुर हो। अब एउटा 12 नम्बर पोइन्ट, यो पनि धेरै इम्पोर्टेन्ट छ हजुर। उपदफा 2 बमोजिम कसुर गरेमा भन्सार अधिकृतले जाँचपास बखत फरक विवरण घोषणा गरे बापत विवरण फरक पाइए जति वस्तुको मूल्यको, यसमा भनेको छ नि फरक पाइए जति वस्तु, यस्तो हुनु पर्यो हजुर। अरू अरूमा पनि मूल्यको 500% जरिवाना र लाग्ने महसुल असुल गर्ने, 500% पनि कहीँ जरिवाना हुन्छ हजुर कुनै चिजको? 500% जरिवाना भनेको त यो त के मान्ने?
यो चाहिँ के अरे
कुनै चिजमा
फरक विवरण घोषणा गरे बापत
फरक विवरण 500% जरिवाना
त्यो त त्यो गर्ने नि क्लियर हुनु पऱ्यो नि त हजुर। हामीले चाहिँ विवरण चाहिँ एउटा छ अनि एउटा भरिदिने, अनि त्यो त अनि विभिन्न हुन्छ।
विभिन्न प्र्याक्टिसले यो गरे नहोला भन्ने कुरा
यो अभ्यास, यो अभ्यास स्वीकार
यो त भइरह्यो होला नि त्यस्तो होइन,
पहिले नै विवरण फरक भर्नु भएन
होइन। अब हेर्नु, सबै त व्यापारी त व्यापारीले सबै भन्सारमा गएर काम गर्न सक्दैन, व्यापारी
त्यो केही अनुभवले नै राख्यो होला कि
यो भन्सारसँग सम्बन्धित
आफूले एजेन्टहरूले काम गरे हुन्छ, कतै मिस्टेक पनि भरे हुनसक्छ, भर्न गइन्छ मिस्टेक पनि त 500% जरिवाना लगाइदियो
एजेन्टले मिस्टेक गरेकोमा होइन, एजेन्ट पढे लेखेका अथराइज हुन्छ
मिस्टेक त गर्नै पाइएन,
माने होइन,
नि त।
भुलवश हुने कुरा छुट्टै हो,
मिस्टेक इन्टेन्सनली गर्न पाएन, इन्टेन्सनली गर्नु भएन।
इन्टेन्सनली गर्नु पाइएन।
त्यो चाहिँ छुट्याउनु पर्यो।
के
कसरी छुट्याउने त्यो के
आशय के हो भन्ने
अगाडि बढाउँ सभापति।
भने त्यो व्यापारीको ब्याक रेकर्ड हेरेर हो कि त्यो एजेन्टको ब्याक रेकर्ड हेरेर छुट्याउने हो नि हजुर।
उहाँहरू 100% भए हुन्छ भन्ने कुरा भए
त्यही त,
त्यो हिसाबले हुनु पर्यो।
पहिलोचोटि हो कि दोस्रोचोटि हो कि रेगुलर छ कि
तर यहाँ त के भने कानुनमा भएपछि त्यो भन्सार अधिकृतले
ठिक
यो चाहिँ
चलाउँदै
छ,
यसको
चलाउँदैन, केही गर्दैन।
बुझ्यो।
इन्टेन्सन अध्यक्षज्यू, यसको इन्टेन्सन चाहिँ के हो भने यो यस्तो नहोस्, एउटा घोषणा गर्ने अर्को सामान ल्याउने नहोस् भन्नका लागि यसले खास
ठिक छ, भन्नुको लागि गरे हो
माने त्यो कुरा हो, तर 500% हामीले पनि त 100% त भनेको छौँ नि
तात्विक फरक पार्दैन। होइन, अब यो बानी
100% त तपाईँहरू एक्सेप्ट गर्नुभएको छ, केही छैन।
यो
सभापतिज्यू। यो 100% पनि हामीले त्यो 500को अगाडि 100 हो, नभए त 100 पनि हाम्रो रियल इच्छा त 100 पनि
100% राख्नुभयो भने त
होइन, हामीले राम्रोसँग
होइन।
हेबिट नहोस् भनेर
बुझ्यौँ।
तपाईँहरूले पनि स्वीकार्नुभयो नि त, यहाँ सुन्नुहोस् न, तपाईँहरूले पनि स्वीकार्नु होइन, खालि उहाँहरूले पनि स्वीकार्नु त भयो नि त होइन कि
हो यो कन्ट्रोल मेकानिजम हो।
स्वीकार्नु त पर्यो नि
तपाईँहरू अघि तपाईँले भनेको थियो, सुन्नुहोस् न, त्यसको ब्याकग्राउन्ड हेर्ने के छ, एजेन्टको व्यापारीको ब्याक हिस्ट्री के छ, उसको अर्को अवस्था के छ, त्यसले गर्दा त्यसलाई कन्सिडर गर्ने ठाउँ हुन्छ कि हुँदैन भनेर त तपाईँहरू पनि त्यो कुरा त कम्ती जरिवाना तिर्न तयार हुनुभयो नि त।
हो, होइन तयार त हुनु
500 ठाउँमा 100 गराउने नै भन्नुभयो, यसलाई हटाउनुपर्छ त भन्नुभयो भने जस्तो अघि धेरै दफाहरू हटाउने भनेर प्रस्ताव गर्नुभयो नि, किन व्यवहारिक अप्ठ्यारो भएकोले भन्नुभयो, यसलाई त कि तपाईँहरूले सिधै हटाउनै पर्छ भनेर प्रस्ताव गर्नु पर्यो, तिर्न त तपाईँहरू एग्री हुनुभयो नि त।
त्यो हामीले त्यो किन नगरे भने त्यसको
खालि पर्सेन्टेजको कुरा कति भन्ने कुरा नै भयो।
भित्र चाहिँ केही छ भन्ने देखियो होइन यो।
होइन, यो
होइन, यो
100% तिर्छु भन्दा।
ठिक छ, अब
मिस्टेकको
यो बुझाउनु भयो, अगाडि बढाउनु।
क्लियर गर्नुभयो नि।
अर्को एउटा इम्पोर्टेन्ट कुरा हजुर, 13 नम्बरमा उपदफा 2 वा 3 बमोजिम निवेदन दिँदा जुन आदेश वा निर्णयका विरुद्ध निवेदन दिने हो त्यस्तो आदेश वा निर्णय बमोजिम लागेको महसुल र जरिवाना लागेको भए सो समेत बुझाएको वा सो बराबरको रकम सम्बन्धित कार्यालयमा धरौटी राखेको निस्सा समेत निवेदन साथ संलग्न गर्नुपर्नेछ। यसमा के छ भने जुन रेफरेन्स भ्यालुको हिसाबले उहाँहरूले बढाएर धरौटीमा छोड्नुहुन्छ सामान, त्यही कुरा होइन। त्यसको लागि पछि यहाँ विभागमा आउँदा, भन्सार विभागमा आउँदा महानिर्देशकको अन्तर्गत त्यो एउटा कमिटी छ, त्यसले त्यसको फेरि पुनर्मूल्याङ्कन गर्छ।
त त्यो पुनर्मूल्याङ्कन भनेको अब म सङ्घबाट आएको हो कि सङ्घको तर्फबाट कुरा गरिरहेको हो यहाँ, तर एउटा पर्सनल कुरा राख्छु। मेरो 4 वर्ष अघि भन्सार पास गरेको सामानको आजसम्म टुङ्ग्याएको छैन। 16वटा फाइल भन्सार विभागमा बसिरहेको छ,
4 वर्ष
4 वर्ष भइसक्यो हजुर। अस्ति असोजमा 4 बितेर 5औं वर्ष लागिसक्यो। त के भने त्यहाँ मिटिङै बस्दैन, त्यहाँ फाइल अगाडि बढ्दै बढ्दैन। त्यस्तो त हुनु भएन नि हजुर।
त्यही त, त्यसको त नि सिस्टममा समयसीमा दिनुपर्छ।
हामीले त्यसमा के छ भने हामीले त्यसमा क्लेम गर्नुपर्छ। हामीले क्लेम गर्दा 30 दिनभित्र गरेन, 32 दिन भयो भने त्यहाँ दर्ता लिँदैन। उहाँहरूले यत्रो यत्रो वर्ष नटुङ्ग्याउने।
त्यसमा हामी हेर्छौँ।
यो हजारौँ फाइल छ त्यहाँ, महानिर्देशकज्यूले पनि त्यहाँ
त्यसलाई चाहिँ हेर्ने।
त्यो चाहिँ हो।
स्वीकार गर्नुभएछ। हो कि एउटा केस त्यो हो। अर्को हाम्रो भनाइ के छ भने त्यो जब मिटिङ बसेर त्यसलाई टुङ्ग्याउने बेलामा हाम्रो संस्थाको पनि एकजना प्रतिनिधि हुनु पर्यो, निकासी पैठारी व्यापारसँग सम्बन्धित प्रतिनिधि हुनु पर्यो एकजना। हाम्रो भन्ने निकासी पैठारीसँग सम्बन्धित होइन, हाम्रै संस्था चाहिन्छ भन्ने छैन। त्यसपछि भन्सार मूल्याङ्कन र वस्तु वर्गीकरण सम्बन्धी एक एकजना गरी स्वतन्त्र विज्ञहरू, त्यसमा विज्ञ पनि हुनु पर्यो। त्यसपछि भन्सार कार्यालयका भन्सार विभागका भनौँ न उहाँ महानिर्देशकज्यूले जसलाई राख्नुहुन्छ दुईजना, त्यति भएर यो 5 जनाको कमिटी भन्ने कुरा यदि यसमा हाल्यो भने
कतिजना महानिर्देशक चेन्ज भयो त तपाईँको सामान त्यहाँ अड्किएपछि?
भयो होला 6-7वटा भयो होला। 6-6 महिनामा चेन्ज हुन्छ, 4-4 महिना, 6-6 महिना, 8-8 महिनामा चेन्ज भइरहेछ हजुर। त्यहाँ बोर्डमै लेखाएको छ, विभागको बोर्डमै छ।
यो हो कि
र हामी त जति महानिर्देशक चेन्ज हुन्छ उहाँहरूलाई भेट्न हामी त सङ्घको तर्फबाट जानै पर्छ, हामी गएकै हुन्छौँ। धेरैपल्ट गएर आइसक्यो हजुर, धेरै चिया खाएर आइसक्यो त्यहाँ हजुर।
जानै पर्यो।
नमस्कार गर्ने फर्कने, नमस्कार गर्ने फर्कने।
जाउँ अगाडि।
उपदफा 1 बमोजिम पुनरावेदन दिने व्यक्तिले जुन निर्णय वा आदेश विरुद्ध, यो पुरा दफै हटाउने भन्छु हजुर हामी, किनभने पुनरावेदन दिने व्यक्तिले जुन निर्णय वा आदेशको विरुद्ध पुनरावेदन गर्ने हो त्यस्तो निर्णय वा आदेश बमोजिम लागेको महसुल र जरिवानाको रकम बुझाउनु वा धरौटी राख्नुपर्ने प्रस्तावित व्यवस्था पीडित पक्ष वा व्यवसाय मैत्री नभएकोले यस्तो व्यवस्था हटाउन मनासिब हुने भन्ने हाम्रो भनाइ। नम्बर 15मा अन्य सङ्घीय कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 114 बमोजिम प्रशासकीय पुनरावलोकन गर्ने व्यवस्था भएकोमा पुनरावलोकनको निर्णय भएपछि मात्र त्यस्तो निर्णयमा चित्त नबुझेमा यस दफा बमोजिम राजस्व न्यायाधिकरणमा पुनरावेदन गर्न सकिने। यसमा चाहिँ सो पुनरावेदनको निर्णयमा चित्त नबुझेमा वा दफा 114 बमोजिम महानिर्देशकले पुनरावलोकनको निवेदनमा निर्णय गर्न तोकिएको म्याद समाप्त भएपछि मात्र यस दफा बमोजिम राजस्व न्यायाधिकरणमा पुनरावलोकन गर्न सकिने भन्ने भएदेखि राम्रो हुन्थ्यो हजुर। यो
के छ अलिक क्लियर बनाइदिनुहोस् यसलाई। पुनरावलोकन निवेदनमा निर्णय गर्न तोकिएको म्याद समाप्त भएपछि मात्र
14
हजुर एकचोटि यो पढौँ हजुर।
15
भन्नु त।
यो हामीले जुन दफामा अहिले लेखिएको छ, अन्य सङ्घीय कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 114 बमोजिम प्रशासकीय, त्यसपछि गएर हामीले यता जाने जुन लेखिएको छ त्यसलाई चाहिँ चेन्ज गरिदिनु पर्यो।
गोर्खालीको नम्बर पठाइदेऊ न मलाई, बर्खालीको नम्बर।
हामीलाई राजस्व न्यायाधिकरणमा जाने चाहिँ अरू इजी उपाय हुनु पर्यो, किनभने हजुर अलरेडी अहिले हेर्नु भएको छ फाइलहरू 4-4 वर्षदेखि अड्केका छन् होइन। पहिला त्यहाँबाट आएपछि मात्रै त्यहाँ किन जानु पाउने? हजुरको यदि एउटा व्यवस्था भयो भने अरू ऐनहरूबाट तोकेर पनि हामीलाई व्यवस्था भयो भने हामीलाई राजस्व न्यायाधिकरणमा चाहिँ पुनरावेदन दिन अरू सहज गरिदिनु हुन भनेर हामीले चाहिँ यो दफालाई चाहिँ अलिकति चेन्ज गरेर पुनरावलोकनमा निर्णयमा चित्त नबुझेमा वा दफा 114 बमोजिम महानिर्देशकले पुनरावलोकनको निवेदनमा निर्णय गर्न तोकिएको म्याद समाप्त भएपछि मात्र यस दफामा हामीले पुनरावेदन राजस्व न्यायीकरणमा दिन सक्नुपर्ने भनेर हामीले चाहिँ एड गर्न भनेका छौँ। हामीले चाहिँ बेसिकली एउटा यदि डिलेड हुँदै गयो भने त्यसलाई बाइपास गरे हजुर, जस्तै एउटा समय सीमा उहाँले तोकिदिनु भयो, तर अहिले त हजुर अब जुन अघि पनि कुरा सुन्नुभयो 4-4 वर्षदेखि अड्काएको छ, कुनै त्यस्तो छैन।
त्यसकै समय सीमा तोक्ने भनिसकेपछि के हो? त्यसैको समय सीमा तोक्ने,
अब एउटा समय सीमा तोकेपछि त्यो यदि पास भयो भने चाहिँ हामीले उहाँको डिसिजनलाई नवेट गरिकन एटलिस्ट माथिल्लो तहमा जान चाहिँ पाउने अधिकार पाउनु पर्यो भन्ने छ।
त्यो समय सीमा तोकिदियो भने यो समस्याको पनि समाधान हुने रहेछ कि।
हजुर
अगाडि हामी समय सीमा तोकिदियो भने
अहिले चाहिँ अब यो समय सीमै भएन। अब यो तोक्यो भने चाहिँ नि एउटा लाइनमा आउनु देखियो।
देखियो।
त्यो अघिल्लोले चाहिँ भएपछि
समय सीमा
के
यो
अब हजुर हामीले त्यही तपाईँको
छ?
त्यो अघिल्लोले काम गर्छ कि
के छ भन्दाखेरि हजुरको प्रशासकीय पुनरावलोकनको कुनै समय सीमा नै नतोकेको हुनाले अघिल्लोमा हामीले यदि समय सीमा तोकिदियौँ भने त्योबाट यसमा पनि एउटा क्यास्केडिङ इफेक्ट आउँछ हजुर।
त्यही भने यो समाधान
त्यो समय सीमा सकेपछि त हामीले पुनरावलोकन जानु त न्यायीकरणमा जानु पर्यो हजुर।
त्यो त पाइहाल्यो नि।
जस्तो त्यो 4 वर्षको एउटा सोधेँ मैले सर,
त्यसैले यसमा हामीले चाहिँ गर्ने बाटो खुला गर्ने हजुर।
त्यो 400 के अरे 4 वर्षको कुरा छ नि, मैले उदाहरणलाई भने त्यो 4 वर्षको कुरामा सिम यो अवधि तोकिदिएको भए, मानव 1 वर्ष भनेको भए यता आउन पाइन्थ्यो।
114 हजुर पाइन्थ्यो हजुर।
अहिले त्यो नहुँदासम्म यता पाउनिँदैन, त्यो निवेदन बुझ्दैन, लिँदैन है।
यता पाउने छैन किनभने हामीलाई त्यो निवेदनै हाम्रो अहिलेसम्म के पनि आएको छैन हजुर।
हो, यो त समस्या चाहिँ छ।
यो त अर्को 4 वर्ष पनि जान सकिने देखिन्छ।
होइन, ठेगानै हुँदै नहुने हो कि 4 वर्ष जाने हो कि 8 वर्ष हो कि के ठेगान, समय सीमा
ठिक हो, समय सीमा त चाहिन्छ, त्यो हो। पढ्नु भन्सार
त्यहाँ त्यो डेली परिवर्तन
नभएको त काम गर्न मिलेन नि।
अलिकति गर्नु पर्ने होइन।
यस्तो हुँदैन, अब कहाँ हुन्छ यस्तो? लु भन्नुहोस्, अघि अगाडि जानु।
यो पनि 16 नम्बर पनि उस्तै छ। भन्सारमा ठुलो समस्या छ, ओभर इन्भोइस पनि भइरहेछ। कुनै कुनै वस्तुको रेफरेन्स भ्यालु $2 छ र त्यो सामान $1.50मा पाइरहेछ भनेदेखि $2मा ल्याउनु पर्ने बाध्यता छ।
पुस्तिका बनाउने, भन्सारले आफै बनाउने।
त्यो विदेशी मुद्रा गयो नि देशको, 1.5ले पाउने चिजको 2ले झिकाउनु पर्यो भन्दाखेरि हाम्रो मुद्रा त गयो।
त्यसपछि के हुन्छ त्यसको विकल्प के हुन्छ?
त्यसको विकल्प सतर्क पुस्तिकै हुनु भएन।
जे जे हुनु भयो
यो हाम्रो हरेक सङ्गठनको यो स्ट्रङली माग छ यो कुरा।
पुस्तिकाको सरकारले भन्सारले पनि
त्यो भन्सार
फेरि यसो छ नि हजुर, यदि न्यून बीजीकरण छ भने हाम्रो भन्सारमा व्यवस्थै छ नि सरकारले किन्न पाउने भन्ने कुरा।
यो पेपर
किनिदिनुहोस् न, एकचोटि दुईचोटि किनिदियो भने यदि त्यो व्यापारीले रियलमा न्यून बीजीकरण गरेको छ भने अर्को पटक गर्दैन नि, उसलाई त घाटा पर्यो नि।
यो छैन।
उसले भनौँ कुनै सामान $5मा किनेको सामानलाई यदि $3को इन्भोइस ल्यायो भने सरकारले किनिदियो भने त सरकारले त $3को हिसाबले पेमेन्ट दिने हो, त उसको $2 त गयो नि घरबाट, उसले अर्को पटक त्यस्तो काम गर्दैन नि।
फेरि अप्सन
किनिदिनुहोस् त्यो, हाम्रो व्यवस्था पनि छ, 5% हो कि 10% थपेर जुन बाटोको खर्च यताउता जुन छ त्यो खर्चहरू थपेर किन्ने व्यवस्था छ। एकचोटि दुईचोटि किनिदियो भने उसले यदि त्यो गल्ती गरेको छ भने आइन्दा त गर्दैन नि, ओहो मेरो त गयो, यो त $2को त घाटा पर्यो, आइन्दा गर्दैन। र त्यो एउटा दुईटाको किनिदियो भने पुरा मार्केटमै मेसेज जान्छ हजुर, त्यसले ठुलो काम गर्छ।
ठिक छ।
नम्बर 17मा हजुर, दफा 124को 3, जाँचपास पछिको परीक्षण गर्दा वस्तुको वर्गीकरणको उप शीर्षक फरक परेको कारणले लाग्ने भन्दा घटी महसुल असुल भएको देखिएमा भन्सार परीक्षकले त्यसरी घटी हुन गएको महसुल रकम र सो बराबरको जरिवाना समेत सम्बन्धित वस्तुको धनीबाट असुल गर्नुपर्ने। यसमा हाम्रो भनाइ जाँचपास पछिको परीक्षण गर्दा वस्तुको वर्गीकरणको उप शीर्षक फरक परेको कारणले लाग्ने भन्दा घटी महसुल असुल भएको देखिएमा भन्सार परीक्षकले त्यसरी घटी हुन गएको महसुल रकम सम्बन्धित वस्तुको धनीबाट असुल गर्नुपर्नेछ। महासचिवजी बताउनुहोस् त।
यो हजुरको जुन यसको एकदम बेसिक हामीले एउटा तपाईँलाई दिएको छौँ, वस्तु वर्गीकरणको विषय विशुद्ध प्राविधिक विषय हो। यो हजुरको टेक्निकल हो। कतिपटक कस्तो हुन्छ भन्दाखेरि कुनै पनि नयाँ वस्तुहरू आउँदाखेरि हजुर त्यसको जुन हजुरको एचएस कोडको जुन वर्गीकरण हुन्छ त्यो हाम्रो लास्ट दुईवटा डिजिट जुन हुन्छ हजुरको कोडको त्यो कन्ट्री स्पेसिफिक हुन्छ। बाँकी 6 डिजिट चाहिँ हजुरको इन्टरनेसनल स्ट्यान्डर्डमा हुन्छ, तर लास्ट दुईवटा डिजिट चाहिँ कन्ट्री स्पेसिफिक हुन्छ। तिर जाउँ, अरू बाहिरकोसँग अलिकति अरू हामीलाई कम्प्याटिबल गर्न जाउँ। फेरि हामी त दुईवटा ठुल्ठुलो राष्ट्रहरूको बिचमा बसेपछि त्यो उहाँहरूको त जुन एक्जिम कोडको एउटा स्ट्रक्चर छ त्यो त हामीलाई एउटा बेसिक हुनसक्छ नि त। किनभने यो एकदमै एउटा टेक्निकल विषय भएकोले चाहिँ हामीले यो पोइन्ट राखेका हौँ हजुर। यो पनि हजुरले अघि जुन भन्नुभएको थियो नि माथिको वर्गीकरणको विषयहरूलाई यदि हामीले त्यहीँबाट एड्रेस गर्दै आयौँ भने मेबी यो अटोमेटिक एड्रेस पनि होला हजुर। तर के छ भन्दाखेरि यसलाई एउटा सेपरेट पोइन्टको रूपमा दफामा देखेको हुनाले हामीले चाहिँ एउटा सानो त्यसमा फिडब्याक राखेका हौँ।
ठिक छ।
यो 18 नम्बर पनि हाम्रो त्यो पिसिएको हो, पिसिएकै कुरा हो। यो पनि त्यस्तै पोइन्ट छ हजुर, यसमा टाइम लिमिटको कुरा हो। यस ऐन बमोजिम वस्तु जाँचपास भएको मितिले 4 वर्षसम्म त्यस्तो वस्तुको सम्बन्धमा यस परिच्छेद बमोजिम जाँचपास पछिको परीक्षणको काम गर्न सकिने भन्दाखेरि पिसिए 4 वर्षपछिसम्म गर्न सक्ने। व्यापारीले माल आएर महिना दिन 2 महिना 4 महिना बेचिसकेका हुन्छ, 4 वर्षपछि पिसिए गरेर उसलाई जरिवाना लगायो भने अब त्यो पैसा कता तिर्ने, कहाँबाट ल्याएर तिर्ने?
यो 17मै चाहिँ यो जरिवाना सब हटाउनुपर्छ भन्ने चाहिँ भएन। जरिवाना त त्यो अलि प्रक्रियामा अनुशासनमा ल्याउनका लागि हो। जरिवाना त तपाईँले मिस्टेक गर्नुभयो भने जरिवाना हो, त्यसो भएर सबै जरिवाना हटाउने भन्ने त कसरी न्यायोचित हुन्छ? त्यो भन्नु तपाईँले महसुल मात्र तिर्ने भन्नुभएको छ नि, त्यो त हटाउने भनेको त हो नि लेखेको, त्यति त बुझिन्छ त।
हटाउने भने होइन हजुर, यसमा हामीले टाइमको कुरा होइन, यसमा त टाइमको कुरा लेखेको छ 18 नम्बरमा टाइम फ्रेम लेखेको छ 4 वर्ष।
17को भने मैले, 17कै भने मैले।
हजुर,
यो सब जरिवाना केही नराखेपछि त त्यहाँ फेरि कुनै डर हुन्न है।
जरिवाना नराख्ने हामीले पनि भन्न चाहेको होइन हजुर।
त्यहाँ छ महसुल मात्रै तिर्ने भन्नु हो, 100% जरिवाना न्यायोचित नहुने भन्नु हो, त्यो त नराख्ने भने त हो नि।
कुन चाहिँ हजुर?
17 नम्बरको।
मान्छे कहिलेकाहीँ अलिकति डिमान्ड गर्दाखेरि नेगोसिएसनमा कम होला भनेर
होइन, यो
100% नगरौँ।
राखेको।
जरिवाना केही नराख्ने ठाउँबाट कुरा गर्नुभयो भने यो नगरौँ है कुरा।
प्रस्ताव उहाँले गर्नुभएको छ।
त्यो
अब
होइन
तपाईँहरूको कुरा सर सुनाउनुहोस्।
कम्प्रोमाइजमा पनि गराउने कि जे हो त्यो राख्नुपर्छ कि माग्दा त होइन।
यो सिस्टम स्थापित गर्न जरिवाना दण्ड भनेको त सिस्टम स्थापित गर्न हो नि त। त्यसको चाहिँ एकदम तपाईँलाई त्यो जरिवानाबाट थालिने त होइन नि त तपाईँको कुरा।
माननीयज्यू, यस त्यो हाम्रो
गर्दै हुनुहुन्छ नि तपाईँहरू सङ्घका हिसाबले भन्न पाउनुभयो, हामी त
होइन, यसमा 100% चाहिँ न्यायोचित छैन भनेको छ।
होइन, हामीले
होइन नि, यहाँ सब महसुल मात्रै गर्ने भन्ने छ क्या उहाँहरूको प्रस्ताव बिचकोमा हेर्नु न।
माननीयज्यू हेर्नुहोस् न, यहाँ हामीले 100% नगरौँ, जरिवानै नगरौँ भन्न खोजे होइन। यसमा
बिचमा तपाईँहरूले प्रस्ताव गरेकोमा त जरिवानै नगर्ने, महसुल मात्रै असुल गर्ने भन्नुभएको छ त, त्यो भने त त्यही त हो।
ठिक छ, हामी त्यो त कारण म तपाईँलाई त्यो भने पनि बिचमा चाहिँ त सूर्यमाले
होइन हजुर, त्यसमा एउटा न्यायोचित रूपमा कतिसम्म एउटा बेसिक हुन सकिन्छ त्यो चाहिँ गर्छु।
एकचोटि पढौँ न हजुर।
अब यो सूर्यले जताततै देख्छ, हामी अलिक देख्दैनौँ।
यस्तो अवस्थामा वस्तु वर्गीकरण फरक परेको सम्बन्धमा फरक परेको हदसम्म महसुल असुल गर्नु जायज नै भए पनि महसुलको 100% जरिवाना गर्ने व्यवस्था न्यायोचित नहुने भएको।
100% यो ठिक छ। उहाँले होइन, उहाँले भन्नुभयो बिचको परीक्षकले त्यसरी घटी हुन गएको महसुल रकम सम्बन्धित वस्तुको धनीबाट असुल गर्नुपर्नेछ,
त्यो बिचमा तपाईँहरूको प्रस्ताव त बिचको हो नि त, त्यो राइट ह्यान्ड साइडको तपाईँहरूको लजिक हो,
हजुर
असुल गर्नुपर्नेछ भनेको छ।
बिचको प्रस्ताव हो, अनि लेफ्ट
त्यहाँ जरिवाना कुरा आएन।
ए यसमा ठिकै हजुर हजुर हजुर
चाहिँ यो विधेयकको प्रस्ताव हो होइन। अनि बिचमा तपाईँहरू जरिवाना बेगरको प्रस्तावको प्रबन्धको पक्षमा हुनुहुन्छ, त्यो चाहिँ हुन्न है फेरि।
त्यसमा हामी चेन्ज गर्छौँ। हजुर हस् हस्
तपाईँहरू त्यो कुरामा चाहिँ त्यो
यसमा मिस्टेक भयो।
यो मिलेछ नि, यहाँ मिलेछ।
मिल्दैन, त्यसरी मिल्दै मिल्दैन।
हजुर हजुर
अहिले छ्याङ होइन,
यदि त्यस्तो कुनै छुट छ भने त्यो कुरा हजुरको भनाइ ठिक छ, हाम्रो यदि काहीँ त्यहाँ छुट भएको छ भने त्यसलाई सच्याउँ।
ठिक छ हजुर, ठिक छ। प्रस्ताव
त्यसपछि यो जुन 4 वर्षवाला कुरा थियो, हामी 18 नम्बरमा थियौँ,
पिसिए पोस्ट कस्टमर।
पिसिएवाला,
18मा
यसलाई हाम्रो भनाइ 2 वर्ष। अब त्यो 4 वर्षबाट कति घटाउने भनेर लाजैले हामीले 2 वर्ष लेख्यो हजुर। यो 2 वर्ष पनि सामान त घरमा बस्दैन,
2 वर्ष पनि धेरै हुन्छ, त्यो त
2 वर्ष पनि धेरै हो नि,
2 वर्ष पनि धेरै हो।
मानिलिन्छु एउटा यसमा सानो उदाहरण दिएँ हजुर,
यो वास्तवमा त 2 महिना हुनुपर्ने हो।
2 वर्ष पनि धेरै हो नि।
एउटा सानो उदाहरण दिएँ मानिलिन्छु, जुन पेरिसेबल गुड्स भन्छौँ नि, जसको सेल्फ लाइफ थोरै हुन्छ हजुर, त्यो त हाम्रो रोटेसनल पोलिसीमा हामी गुड्स ल्याउँछौँ हजुर, आयो बेच्यो फेरि सानो सानो क्वान्टिटीमा ल्याउँछौँ। त्यस्तोमा यो पिसिए परिदियो भने चाहिँ हजुर धेरै नै गाह्रो हुन्छ हजुर, किनभने त्यो सेल्फमा पनि हुँदैन, कस्टमरले कन्जम्सन गरिसकेको हुन्छ, त्यो त रोटेसनल बेसिसमा हुन्छ। अब त्यसमा अब उहाँ हाम्रो अध्यक्षज्यूले भने जस्तै त्यो हजुर 2 वर्ष त एउटा अब नेगोसिएसन बेसिसमा लेख्यौँ, तर त्यो प्र्याक्टिकली हजुर भन्सारबाट छुटेपछि थाहा भइहाल्छ नि हजुर, किनभने कुनै पनि ट्रेडरले, यो म एउटा ट्रेडरको रूपमा कुरा गर्दैछु हजुर, ट्रेडरले सामान ल्याएपछि आफ्नो गोडाउनमा स्टक राख्न खोज्दैन हजुर, किनभने त्यसको लागि त एभ्रिडे कस्ट हो, त्यो त गएपछि त त्यो बेचिहालिन्छ हजुर। त्यसैले यसलाई चाहिँ कतिसम्म हुनसक्छ, पोस्ट पिसिए हामी हटाउन भन्दैनौँ हजुर। पिसिए भनेको आजको दिनमा एउटा सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने एउटा राम्रो उपाय हो। हामी जस्तो व्यापारीहरू जसले राजस्व तिरेर ल्याएका हुन्छन् उनीहरूलाई पनि एउटा सजिलो हुन्छ कि अर्को प्यारलल गर्नेलाई डर हुन्छ, तर हजुर यसलाई चाहिँ।
आयातलाई सहजीकरण गर्ने र अहिले तत्कालमा चाहिँ हामीले भन्सारलाई पनि सहजीकरण गर्ने, सहयोग गर्ने निकायको रूपमा पनि कार्यरत गरिरहेको छौँ। र विशेष गरी यो भन्सार क्षेत्रमा रहेको सम्पूर्ण गोदाम यो सञ्चालन गर्नको लागि खडा गरिएको नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड रहेको छ। तर हालसम्म यो कम्पनीको चाहिँ कुनै पनि स्वामित्वमा चाहिँ गोदामहरू पनि रहेको छैन। ज्यू मार्फत चाहिँ हामीले अनुरोध गर्न चाहेको छौँ। र एयर कार्गो यो गोदामको हकमा चाहिँ हामीले यो एयरपोर्ट जुन अन्तर्राष्ट्रिय विमानस्थल छ त्यसको गोदाम सञ्चालनको पनि हामीले जिम्मेवारी पाएको छौँ। र यो निकासी हुने माल सामानहरू चाहिँ यो भन्सार गोदाममा दाखिला हुनु पूर्व एयरवे बिल यो नम्बर अथवा प्रज्ञापन पत्रमै उल्लेख गर्ने व्यवस्था हुनुपर्ने। यो गर्दा चाहिँ यो अनाधिकृत व्यक्तिहरूको
कुन दफामा जानुभयो, कहाँ
यो पछाडि पछाडि
सर मैले पछिल्लोबाट 2 नम्बरमा सर यो चाहिँ साधारण सुझावको सन्दर्भमा
यहाँ
दफा 72को कुरो गरिरहनु भएको होइन?
अलिक दफा 72 यो चाहिँ एक्ज्याक्ट हामीले दफामा कहाँ राख्ने भन्ने चाहिँ
थप सुझावमा जानुभयो,
सिधै सुझावमा सुझाव पढ्दै हुनुहुन्छ,
हजुर थप सुझाव हो। मैले अलिकति यो
थप सुझावमा जानुभयो
यो पढ्दै
परिचयबाट सुरुवात गरेको हिसाबले
पहिला।
ओके, ठिक छ।
र यस्तो गर्नाले चाहिँ अनाधिकृत व्यक्तिहरूको अनावश्यक आवजात रोकी गोदाम व्यवस्थापन र भन्सार जाँचपासमा पनि र सुरक्षामा पनि अलिक सहयोग मिल्ने देखिने रहेछ। नत्र सबैजना भित्र छिर्ने अनि त्यहीँ भित्रै ट्यागिङ गर्ने सबै थोक गर्दाखेरि चाहिँ त्यो अलिकति असुरक्षित पनि रहने र त्यो गोदाममा पनि त्यो सुरक्षा पनि भएन र भन्सार जाँचपासमा पनि अप्ठ्यारो पर्ने देखिएको छ। र यो ऐन कार्यान्वयन हुनु पूर्व ऐनले परिकल्पना गरेको गोदाम सञ्चालन सम्बन्धी इजाजत पत्र प्रदान गर्ने आधिकारिक निकाय त्यस्तो कसले चाहिँ दिन्छ भन्ने यो नभएकोले यो निकाय चाहिँ खडा गर्नुपर्छ कि भन्ने हाम्रो सुझाव पनि रहेको छ। र भन्सार गोदामको स्वामित्व र सञ्चालन फरक फरक निकायबाट गरिँदै आएको वर्तमान यो सञ्चालन अभ्यासले यो भन्सार गोदामको आधुनिकीकरण, अघि जुन माननीय सदस्यज्यूले पनि भन्नु, अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि यो हृदयङ्गम गर्दाखेरि यो सुरक्षा व्यवस्थापनमा चुनौती खडा गरेकोले नेपाल सरकारद्वारा स्थापना भएको यो आधिकारिक निकाय जुन नेपाल पारवहन व्यवस्थापन कम्पनी छ यसलाई नै तोकियो भने चाहिँ राम्रो हुन्छ होला। त्यो भयो भने अब जस्तै एउटा एक्जाम्पलको लागि हजुरहरूलाई जस्तै हामीले क्यान
के तोक्ने
यो चाहिँ आधिकारिक निकाय चाहिँ भन्सार भनौँ न गोदाम सञ्चालन कसले गर्छ भन्दाखेरि विभिन्न निकाय भन्दा पनि एउटा स्पष्ट निकाय जस्तै यही गोदामकै लागि स्थापना भएको संस्था भइसकेपछि यसलाई नै तोकियो भने चाहिँ सहज हुन्छ। यस्तो भयो भने चाहिँ
अहिले के छ त प्र्याक्टिस?
अहिले प्र्याक्टिस चाहिँ जस्तै अब इन्टरमोडल, अब सुक्खा बन्दरगाहको सन्दर्भमा इन्टरमोडल पनि छ, प्राइभेट संस्थाहरूले पनि सञ्चालन गरिरहेको हिसाबमा चाहिँ नेपाल सरकारले यो हामीले दफामा पनि राखेको छौँ, अलिकति प्राथमिकताको कुरा पनि हामीले छाउनु पर्ने भन्ने हो। र यसमा चाहिँ अलिकति जस्तै अहिले एक्जाम्पल हजुरहरूलाई दिँदाखेरि जस्तै एयरपोर्ट अन्तर्राष्ट्रिय गोदाम भनेको यो नागरिक उड्डयन प्राधिकरणको मातहतको स्वामित्वमा रहेको गोदाम छ, त्यसको सञ्चालन जिम्मेवारी हामीले पाएको छौँ। र त्यो भयो भने जस्तै त्यसमा चाहिँ अब जस्तै एक्सरे मेसिनहरू छ, ठुल्ठुलो इक्विपमेन्टहरू छ, ठुलो लगानीमा चाहिँ त्यो सामानहरू चाहिँ हामीले भनौँ न त्यसलाई चाहिँ अब त्यो क्यानको सामान छ, हामीले त्यसलाई चाहिँ मर्मत सम्भार गर्दाखेरि ठुलो लागत पनि लाग्छ र त्यसमा लगानी गर्दाखेरि पनि ठुलो लगानी चाहिँ गर्नुपर्ने हुन्छ र हामीले अर्काको सामानमा लगानी गर्दाखेरि त्यसलाई पुँजीकरण गर्न पनि नमिल्ने, यो महालेखाले फेरि हामीलाई कमेन्ट गर्ने होइन। त्यो भइसकेपछि त्यसलाई चाहिँ चुस्त दुरुस्त राख्नको लागि चाहिँ केही समस्याहरू उत्पन्न हुने रहेछ। त्यस्तो भएपछि यदि यो आधिकारिक रूपमा तोकियो भने सबै सञ्चालनकै जिम्मा यो नेपाल सरकारकै स्वामित्व रहेको नेपाल पारवहन तथा गोदामलाई हामीले हस्तान्तरण गर्न सक्यौँ भने हामीले त्यहाँ चाहिने आधुनिक उपकरणहरू र त्यसलाई अध्यावधिक गर्ने र अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिसहरूलाई पनि सँगसँगै लान सकिने रहेछ। यो भएपछि चाहिँ सहजता हुन्छ भन्ने राख्यौँ हामीले। यो र म दफावार रूपमा पनि अलिकति छोटो छ हाम्रो, अलिक यो पारवन र यो गोदाम भएकोले गर्दा यो गोदाम र हाम्रो वेयरहाउससँग सम्बन्धित दफा 72 को उपदफा 2 मा चाहिँ यो कसैले कार्यालयको परिसर वा स्थान वा भन्सार क्षेत्रमा भन्सार वेयरहाउस निर्माण गरी वा सरकारी स्वामित्वमा स्थापना भएको वेयरहाउस सञ्चालन गर्न चाहेमा विभागबाट स्वीकृति लिनुपर्ने भन्ने व्यवस्था जुन छ, यसमा थप सुझावको लागि मात्रै यो लिनुपर्छ स्वीकृति, यसमा केही डाउट भएन। तर त्यस्तो वेयरहाउस सञ्चालनको लागि विभागबाट स्वीकृति दिँदा सरकारी निकायबाट सञ्चालित जुन वेयरहाउस छ त्यसलाई चाहिँ प्राथमिकतामा पनि राख्नुपर्ने एउटा केही शब्दहरू चाहिँ थपिदिनुपर्छ कि भन्ने अनुरोध छ। त्यस्तै गरी दफा 72कै उपदफा 5 मा पनि कुनै व्यक्ति वा नेपाल व्यक्तिले नेपालको कुनै स्थानमा निजी वेयरहाउस सञ्चालनका लागि प्रचलित कानुन बमोजिम इजाजत पत्र लिई यस्तो वेयरहाउसमा पैठारी भएका वा निकासी हुने वस्तु जाँचपास नभएसम्मका लागि जम्मा गर्न वा सुरक्षित रूपमा राख्नका लागि तोकिए बमोजिम महानिर्देशकको स्वीकृति लिनुपर्ने भनेको छ। यसमा चाहिँ वेयरहाउस सञ्चालनको लागि कानुन बमोजिम इजाजत पत्र कसले दिने भन्ने विषयमा चाहिँ यो कानुनी व्यवस्था र आधिकारिक निकाय पनि तोक्नुपर्छ कि जस्तो लागेको छ सर। यसमा
अहिले कसले दिइरहेछ?
अहिले त्यस्तो कुनै पनि त्यस्तो छैन सर। अहिले महानिर्देशकले चाहिँ भन्ने व्यवस्था रहेछ, योभन्दा अगाडि चाहिँ त्यस्तो व्यवस्था
यहाँ यही महानिर्देशक नै तोकिएकै भयो नि है,
एकल उतै महाधिवेशनको मात्रै।
अहिले इन्टरमोडलले बनाउँछ सबै बोर्डरहरूमा, ठुल्ठुलो पोर्टमा आइसिडिआइसी भन्छ, उसले ठेक्कापट्टा लाउँछ अनि प्राइभेट बिडर जो आउँछ त्यसले पाउँछ।
बोर्डरहरूमा पोर्टहरूमा त्यसले नै पाउँछ त्यो
अहिले चाहिँ त्यो इन्टरमोडलले अन्तर्राष्ट्रिय एयरपोर्ट बाहेक सबै ठाउँमा चाहिँ इन्टरमोडलले वेयर हाउस र गोदामको काम गरिरहेछ। त्यो पनि सरकारी संस्थै हो। यही
समितिको रूपमा
जस्तो त्यसमा
अलिअलि उहाँहरू दुईटा संस्थाको काममा डुप्लिकेसन छ।
डुप्लिकेसन।
अलिकति
अब त्यो काम फेरि भन्सारले आफू गर्छु भन्नु क्या, यहाँ झन् तेस्रो पो आउला जस्तो भयो अब यहाँ।
अर्को थपियो, दुईवटा छँदैछ, फेरि अर्को थपियो।
अर्को हजुर हजुर सर।
नै यसमा यस्तो हुँदैन। जस्तो अहिले नेपाल त अब धेरै कृषिमै पनि अब धेरै चिज गर्न नै बाँकी छ। जस्तो सानो उदाहरण अलैँची विशेष गरेर इलाम ताप्लेजुङ उतैतिर बढी भनौँ न पहाडी क्षेत्रमा त्यसरी आउँछ। यसको वेयर हाउसमा यतिकै सुनिहालिन्छ भने वेयर हाउसमा राख्दा र जाँदा तपाईँको ब्रोकरले नै रियल किसान 20% पाउँछ जस्तो, अनि ब्रोकरले नै 80% बराबरको हो। त्यो मार्केटमा इन्टरनेसनल मार्केटमा जाँदा जाँदासम्म त्यो वेयर हाउसमा राख्दादेखि कलेक्सनदेखि लिएर सबै ब्रोकरै भयो।
जस्तै नेपाल सरकारद्वारा स्थापना भएको अब 50-54 वर्ष अगाडि नै स्थापना जुन परिकल्पना सोच राखियो, यो गोदामलाई चाहिँ अलिक व्यवस्थित गर्ने एउटा नेपाल सरकारकै आधिकारिक कम्पनीको रूपमा भएपछि यसले नै सञ्चालन गर्दाखेरि चाहिँ थप परिष्कृत व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ।
यसलाई थप अधिकारसहित व्यवस्थित गर्नुपर्छ भन्ने होला।
गोदामले चाहिँ जिम्मा
त्यही हो,
हजुर हजुर सर।
पाउनुपर्छ भन्ने।
उहाँहरू क्लियर कुरा छ।
हजुर
र यसको अधिकार चाहिँ वाणिज्य मन्त्रालयमै हुनुपर्छ जस्तो लाग्छ, किनभने
हो,
हो, यसको चाहिँ हो वाणिज्य आधिकारिक
यो लजिस्टिक सप्लाई चेन भनेको
त्यही हो, यसलाई त
निकायको रूपमा चाहिँ वाणिज्य मन्त्रालय।
वाणिज्य त वाणिज्य मन्त्रालय हो,
स्ट्रङली राख्दा भयो नि तपाईँहरूले,
हजुर
त्यो फेरि भन्सारतिर
अलमल गर्नै परेन।
यसको अधिकार चाहिँ वाणिज्य मन्त्रालयमा।
जाँदाखेरि चाहिँ झन् थप रिलेसन। हजुर।
हामीले पनि यो भन्सारको यो उसको चाहिँ हजुर र दफा यो 72कै उपदफा 6मा पनि यो साधारण छ।
तपाईँले स्ट्रङली चाहिँ राख्दा भयो नि त।
कार्यालय आफैले सञ्चालन गरेको भन्सार वेयर हाउस बाहेक अन्य व्यक्तिले सञ्चालन गरेको भन्सार वेयर हाउसको इजाजत पत्र प्रचलित कानुन बमोजिम नवीकरण गराउनु पर्नेछ भनिएको छ यहाँ। तर योभन्दा अगाडि स्थापना भएको जस्तै सरकारी स्वामित्वमा रहेको निकायले वेयर हाउस सञ्चालन गरेको खण्डमा भन्सार विभागको आवश्यक कागजात सहित दरखास्त पश्चात यो इजाजत पत्र लिइराख्नु नपर्ने हो कि भन्ने लाग्छ, किनभने वाणिज्य मन्त्रालय अन्तर्गतै अब स्थापना भइसकेपछि एउटा सरकारी निकायले नै इजाजत दिइसकेपछि फेरि अर्को संस्थासँग कसरी लिने होला भन्ने पार्टमा चाहिँ यो अलिकति कन्ट्राडिक्सन हुन्छ कि भन्ने।
उद्देश्यमा भएपछि होइन, उद्देश्यमा भएपछि चाहिँ इजाजत लिइरहनु नपर्ने होला।
हजुर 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 उद्देश्यमा भएपछि र उद्देश्यमा भएपछि र भन्सार विभागलाई पनि सम्बन्धित कागजातहरू सबमिट गरिसकिसके पश्चात चाहिँ यो व्यवस्था सरकारी निकायलाई नै फेरि किन गर्ने होला भन्ने चाहिँ लागेको छ। र दफा 72को उपदफा 10मा अलिकति सुरक्षा सम्बन्धी छ। यो महानिर्देशक वा भन्सार अधिकृतको अनुमति बिना तोकिएको व्यक्ति बाहेक अन्य कुनै पनि व्यक्तिलाई भन्सार वेयर हाउसमा प्रवेश गर्न, वस्तु निरीक्षण गर्न वा नमुना सङ्कलन गर्ने अधिकार हुने छैन। यो हुनुपर्छ नै यो व्यवस्था। तर थप जस्तै यो एयरपोर्टको सन्दर्भमा चाहिँ अघि मैले सुरुमा ब्याकग्राउन्डमा पनि भने, यो एयर कार्गोको गोदामको सन्दर्भमा चाहिँ वेयर हाउस प्रवेशको लागि हाल चाहिँ नागरिक यो उड्डयन प्राधिकरण क्यानबाट चाहिँ, जस्तै मैले पनि यहाँ लगाएको चाहिँ यो एउटा क्यानबाट लिएको यो पास हुन्छ, यो हजुर I card हुन्छ। यो I card लगाइसकेपछि मात्रै इभन भन्सारको कर्मचारीले पनि यो लगाएर मात्रै छिर्नुहुन्छ भनेपछि सायद यहाँ एउटा चाहिँ कुरा हामीले यो जस्ट सुझावको लागि यहाँ विमानस्थल तथा हवाई सुरक्षाको लागि चाहिँ लाई पनि केही हृदयङ्गम गर्नुपर्छ कि जस्तो चाहिँ लागेको छ सर, किनभने उहाँहरूको पनि आफ्नै सुरक्षा प्रणाली रहेछ। यो हवाई सुरक्षा समिति भनेर पनि छ एउटा, त्यसले बनाएको कानुनलाई पनि केही फलो गर्नुपर्छ कि भन्ने यो डुप्लिकेसन भए यसैले गर्दाखेरि फेरि भन्सारले उता नमान्ने अनि हवाई सुरक्षाले फेरि हाम्रै लागू गर्नुपर्छ भन्ने कुरा केही उल्लेख गर्नुपर्छ कि जस्तो लागेको हो। र दफा 72को उपदफा 11मा पनि यो भन्सार वेयर हाउसको स्थापना, सञ्चालन, नियमन र व्यवस्थापन सम्बन्धमा अन्य व्यवस्था तोकिए बमोजिम भनेपछि यो चाहिँ अन्य गोदाम तथा भन्सार वेयर हाउसको स्थापना, सञ्चालन, नियमन र व्यवस्थापन सम्बन्धी कुन ऐन अन्तर्गत हुने हो र कुन निकायले भनेपछि यो स्पष्ट नभएपछि यो चाहिँ वाणिज्य मन्त्रालय अन्तर्गतै गर्दा राम्रो हुन्छ कि भन्ने हो। यहाँ मैले लेख्न चाहिँ हामीले लेख्न छुट्यायौँ, यो वाणिज्य मन्त्रालय अन्तर्गतै गर्दा राम्रो हुन्छ होला भन्ने लागेको छ।
वाणिज्य कानुनले केही बोल्दैन? वाणिज्य मन्त्रालयसँग सम्बन्धित भन्सार बाहेकको अरू कुनै कानुनमा यसबारेमा बोलिएको छैन।
बोलिएको छैन सर हजुर। र दफा 75को उपदफा 3मा यो चाहिँ यो वेयर हाउस भन्सार वेयर हाउसमा रहेका वस्तु भन्सार वेयर हाउस सञ्चालनको लापरवाहीको कारणले चोरी भएमा, हराएमा, आगजनी भएमा वा अन्य कुनै किसिमले क्षति वा हानि नोक्सानी भएमा भन्सार अधिकृतले त्यस्तो वस्तुमा लाग्ने महसुलको दोब्बर दस्तुर भन्सार वेयर हाउस सञ्चालकबाट असुल गर्नेछ भनेको छ। अघि पनि अलिअलि आयो यो कुरा, तर यसमा चाहिँ हामीले अलिकति भन्सारसँग जोडेकोले गोदामसँग जोडेकोले गर्दा लापरवाहीको कारण भएको हो होइन भन्ने अथवा लापरवाहीको सीमा के कति हो भन्ने पनि यो कुरा तोक्नको लागि चाहिँ एउटा समिति पनि गठन गर्नुपर्छ कि न कि एकजना व्यक्तिको जजबिजको कारणले फेरि यो चाहिँ यही फाइनल हो भन्ने कुरा चाहिँ अलिकति स्पष्ट हुन सक्दैन कि भन्ने चाहिँ।
मतलब मन लाग्यो भरमा नहोस् भन्ने कुरा होइन, नहोस्
हजुर, एकजना व्यक्तिले मन लागेको भरमा जे सोध्छ त्यही गर्नुभन्दा एउटा समिति निर्माण भयो भने, सानो समिति निर्माण भयो भने सहज हुन्छ कि भन्ने,
चोरी भएमा, हराएमा, आगजनी भएमा वा अन्य कुनै किसिमले क्षति वा हानि भएमा भनेको छ। यी गिभन शर्तमा त समिति किन चाहिन्छ र? चोरी भएको, आगजनी भएको अनि हराएको।
वा अन्य कुनै समितिबाट कुनै किसिमबाट क्षति हानि नोक्सानी भएमा भन्ने रहेछ यसमा। त्यो बाहेक चाहिँ
नोक्सानी भएमा भन्छ अलिकति त्यस्तो वस्तुमा लाग्ने महसुल
हजुर त्यो
त्यस्तो भएको होला, उहाँहरूलाई आशंका लाग्यो, त्यही
यो त
आशंका लाग्यो।
भएर भन्नुभयो नि, त्यो भएको होला
हजुर
सञ्चालकलाई अलि बढी जवाफदेही बनाउने
त्यही भएर लाग्यो।
वस्तुको दोब्बर भन्छ वेयर हाउस सञ्चालन
क्लज हो नि त, सञ्चालकलाई बढी जवाफदेही बनाउने क्लज हो।
हजुर हो, सञ्चालकलाई बढी किनभने दोब्बर दस्तुर त यो तिराउने वेयर हाउसलाई छँदैछ, यो त यो जरिमानाको कुरा खास भएन, किनभने स्वच्छन्द रूपमा सञ्चालन गर्नु पर्यो भन्ने भयो। तर लापरवाहीको के हो होइन र के कति सीमा हो भन्ने पार्ट चाहिँ अलिक छुट्याउनको लागि एकजनाकै जजमेन्टले अलिक नपुग्न सक्छ कि भन्ने चाहिँ हाम्रो सुझाव रहेको छ सर। मैले यति हो
एक सानो सभापतिजी, म एउटा कुरा अलिकति र त्यो मोनोपोलीताको कारणले गर्दाखेरि प्रभावकारी नहुने र सेवाग्राही र जुन यसको उद्देश्य छ त्यो उद्देश्यलाई यसले काहीँ आँच पुर्याउने कुरा त हुन्न। जुन अहिले तपाईँले प्रश्न जुन कुरा राख्नुभयो त्यो कुराबाट म अलिकति स्पष्ट भइनँ। यसलाई चाहिँ मोनोपोलीलाई कसरी घटाउने र यसको उद्देश्य अनुरूप भन्नुहोस् न, यसको उद्देश्य अनुरूप कसरी यसलाई प्रभावकारी बनाउने त्यसको बारेमा अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
सहजीकरण गर्ने पाटोमा स्थापना भएको छ। यो भन्दै गर्दा फेरि केही नाफा कमाएन भने फेरि सस्टेनेबल नहोला भन्ने अर्कोतर्फ छ, तर यसको एकदमै न्यूनतम प्रफिट छ अहिले। जस्तै हामीले 4 करोडको हाराहारीमा वार्षिक रूपमा चाहिँ नाफा पनि भनौँ कमाएका छौँ र त्यसलाई चाहिँ यो सस्टेनको रूपमा छ। तर यसको सस्टेनेबिलिटीकै लागि केही क्वेसनहरू जस्तै अघि माने यता श्रीमान सचिवज्यूले पनि भन्नुभयो, जस्तै एउटा संस्था हुँदाहुँदै फेरि अहिले इन्टरमोडल जुन नेपाल सरकारकै यो निर्णयअनुसार फेरि इन्टरमोडलले पनि अब ठुला खालका यो भनौँ ट्रान्जिट पोइन्टहरूमा चाहिँ आइसिडी आइसिपीहरू बनाएर यो ठुलो वेयर हाउसहरू सञ्चालन गर्ने क्रम त भइरहेछ। त्यसलाई स्थापना पश्चात फेरि बिडिङ प्रोसेसद्वारा चाहिँ कुनै प्राइभेट संस्थाहरूबाट त्यो सञ्चालन त रहिरहेकै छ। तर यो मात्रै के भयो भने अब यो भन्सारको क्षेत्रमा रहेका केही गोदामहरू सञ्चालन गर्ने यसले अवसर पाएन भने त यो संस्थाकै औचित्य फेरि समाप्त हुने हो कि भन्ने अभिप्रायको हिसाबले मैले चाहिँ यो हाम्रो टिमको तर्फबाट यो कुरा चाहिँ राख्नको निमित्त ल्याएको भनेर मैले त्यति कुरा राख्न चाहेँ। सदस्य।
यो ऐनमा अलिकति वाणिज्य मन्त्रालयसँग जोडिएका केही कुराहरूमा खास गरेर म यो दफा 72, दफा 81 र दफा 135, यो दफा 72 त अघि हाम्रो गोदाम पारवहनको जीएम साहबले नै भन्नुभयो त्यो वेयर हाउसको स्थापना र सञ्चालनको विषय। त्यसपछि यो दफा 81मा चाहिँ पारवहन ट्रान्जिटको कुरा छ त्यो विषय, र अघि हाम्रो निजी क्षेत्रको हाम्रो निकासी पैठारी महासङ्घको सरले नै भन्नुभयो यो निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड त्यो दफा 135।
81मा यो एकछिन पाउनुहोस् है, यो अपुरो रहेछ कि अब तपाईँ 81 नै छैन।
मैले त्यो कुरो चाहिँ यहाँ अलिकति लिखितमा गर्न भ्याइनँ हजुर, तर म बुझिने गरी
ल हुन्छ हुन्छ,
नोट गरेर भन्नुभएको
स्पष्ट रूपमा पाउँछु,
प्लिज प्लिज प्लिज।
दफा कति?
आवश्यक पर्दा म फेरि उपलब्ध गराउँछु।
यहाँ नपाएको हुनाले मैले
हस् मान्य सभापति,
दफा 81 मा
72 छ।
72को कुरा चाहिँ यो गोदाम 72मै लेखिएको विषय चाहिँ यहाँ त्यो हजुरहरूको हातमा छ। भन्सार वेयर हाउसको स्थापना र सञ्चालन चाहिँ विभागले गर्ने भन्ने प्रस्तावमा चाहिँ मन्त्रालयको सचिवको हिसाबले यो नेपाल इन्टरमोडल यातायात विकास समितिको हिसाबले यो चाहिँ भन्सारको कोर बिजनेस कोर काम होइन कि जस्तो लागेको हुनाले यसलाई चाहिँ हटाउँदै राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। किनभने अहिले पनि यो भनेको एउटा ट्रेडको लाई फेसिलिटेसन गर्ने, आयात निर्यातको क्रममा वस्तुहरू निर्यात गर्दा या आयात गर्दा केही समय राख्नुपर्छ, सुरक्षित रूपमा राख्नुपर्छ, त्यसको क्वालिटी बिग्रिन दिन हुँदैन, वैज्ञानिक हिसाबले राख्नुपर्छ, त्यसको एउटा छुट्टै त्यो विधा हो। भन्सारको ओभरअल काम भनेको चाहिँ त्यो उसले एउटा बोर्डरको एउटा कस्टमको पोइन्ट अफ भ्यूबाट नेपाल सरकारले अनुमति दिएका वस्तुहरूलाई तोकिएको कर लिएर उसलाई आउन दिने र निकासीमा प्रतिबन्ध नलागेका वस्तुहरूलाई सहज ढङ्गले जान दिने र कर उठाउने विषय छ भने कर उठाउने लगायतको मुख्य चाहिँ गुड्सको कन्ट्रोल गर्ने एउटा ऐनको हामी छलफल गर्दैछौँ भने त्योसँग यो चाहिँ प्राइमरी उसको कोर बिजनेस होइन कि त्यो चाहिँ एक्जिलियरी, त्यो सहायक बिजनेस भएको हुनाले र यो बिजनेस चाहिँ अहिले पनि उद्योग वाणिज्य आपूर्ति मन्त्रालय मातहतको नेपाल इन्टरमोडल यातायात विकास समिति ऊ पनि एउटा गठन आदेशले 54 सालमा स्थापना भएर यही कामको लागि यो गोदाम पारवहनकै निर्माण सञ्चालनकै लागि स्थापना भएको संस्थाले त्यो काम गरिराखेको हिसाबमा त्यो काममा दोहोरोपना भएर झन् त्यसले समस्या ल्याउने भयो। अघि माननीय पूर्व अर्थमन्त्रीले भने जस्तो झन् हामीले के अरे भन्सारको आँखाले मात्रै होइन, हाम्रो समस्या त ट्रेड कस्ट, लजिस्टिक कस्ट कसरी घटाउने, निर्यात व्यापारलाई सहजीकरण कसरी गर्ने, हाम्रो इकोनोमीलाई कसरी इफिसियन्ट बनाउने भन्ने समग्र एङ्गलमा हेर्दा चाहिँ त्यसै पनि यो कामको दोहोरो पर्न जाने। र अब गोदाम तथा पारवहन कम्पनी चाहिँ अझ पुरानो संस्था, यो पनि अहिले पनि खास गरेर कलकत्ताको महासद्द यसको एउटा शाखा छ। त्यो काम पनि गर्ने संस्थाले पनि अहिले चाहिँ गोदाम र पारवहनको काम गरेका दुईटा त वाणिज्य मन्त्रालयका संस्थाले यसले मात्रै नभए पनि व्यवहारमा दुईटैले गरिराखेको स्थिति छ। खास गरेर काठमाडौँ एयरपोर्ट, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्टमा चाहिँ त्यो गोदामको स्वामित्व चाहिँ क्यान नेपाल नागरिक उड्डयन प्राधिकरण भएको हुनाले त्यसको सञ्चालन चाहिँ उसले G2G बेसिसमा यो हाम्रो गोदाम पारवहन कम्पनीलाई दिएको छ। त्योभन्दा अरू गोदामहरू चाहिँ भारतीय सरकार र चीन सरकारको अनुदान सहयोगमा निर्माण भएको छ बोर्डरमा। र यो चोभारमा, चोभार सुक्खा बन्दरगाह चाहिँ विश्व बैङ्कको सफ्ट लोन लिएर वाणिज्य मन्त्रालय अथवा यही इन्टरमोडलले आफैले बनाएको हुनाले त्यो सञ्चालन चाहिँ उसले गर्दै आएको सन्दर्भमा फेरि गोदाम बनाउने र सञ्चालन गर्ने काम चाहिँ भन्सार ऐन अन्तर्गत भन्सार विभागलाई दिँदा उचित हुँदैन कि जस्तो मलाई लाग्छ। र अब नेपाल इन्टरमोडल यातायात विकास समितिले चाहिँ हाम्रो ड्राइपोर्ट सुक्खा बन्दरगाह भन्छौँ, भनेको पानी छैन, जमिनमा बन्ने सुक्खा बन्दरगाह हो, इन जनरल वर्ड हो। त्यसलाई पनि आइसिपी र आइसिडी दुईटा शब्द प्रयोग गर्छौँ। इनल्यान्ड कन्टेनर डिपोट आइसिडी भन्छ, त्यहाँ चाहिँ कार्गोहरू वस्तु मात्रै आवत जावत गर्ने भन्सारको पनि सुविधा भएको, वेयर हाउस लगायतको सुविधा भएकोलाई हामी आइसिडी भन्छौँ। अर्को आइसिपी इन्टिग्रेटेड चेकपोस्ट भन्छौँ, त्यहाँ चाहिँ मान्छे र वस्तु दुवैको आयात भनौँ न आवत जावतलाई त्यहाँ चाहिँ रेगुलेट गर्ने सुविधा भएको क्षेत्रलाई चाहिँ हामी आइसिपी भन्छौँ। त्यहाँ चाहिँ इमिग्रेसनको अफिस पनि थप हुन्छ, नत्र कार्गो प्रयोजनको हिसाबले आइसिबी र आइसिटी उस्तै हो। अहिले चिनको नाकातिर तातो पानीमा अलरेडी बनाएको छ, टिमुरेमा बनेको त्यो 70% जति प्रगति छ, एक वर्ष जतिमा सकिँदैछ। र दक्षिणी नाकामा खास गरेर काँकरभिट्टादेखि काँकरभिट्टा, विराटनगर, वीरगन्जमा दुईटा आइसिबी र आइसिडी छन्। भैरवमा सकिन लागेको छ आइसिपी, आइसिडी अलरेडी छ, नेपालगञ्ज सञ्चालनमा छ र चाँदनी दोधारा कञ्चनपुरमा चाहिँ अब निर्माणको स्टेजमा छ, भारतीय सरकारको पूर्ण अनुदानमा बन्दैछ। भनेपछि ती सबै बोर्डरका त्यो ड्राइपोर्ट अथवा त्यहाँ बनिएका गोदामको सञ्चालन चाहिँ इन्टरमोडल यातायात विकास समितिबाट हुँदैछ। त्यो छुट्टै अफिस छ, त्यसको सिइओ साहब त्यहाँ हुनुहुन्छ। केही कुरा मैले अलिकति भन्न नसक्ने अथवा अलिक त्यसको डिटेलमा यहाँहरूको जिज्ञासा छ भने त्यसको काम को बारेमा अथवा त्यो संस्थाकै औचित्यताको बारेमा उहाँले भन्नुहुन्छ। यसरी हाम्रा अन्तर्राष्ट्रिय एयरपोर्ट र नेपालका मुख्य आयात निर्यातका नाकाहरूमा निर्माण भएका सुक्खा बन्दरगाह र सुक्खा बन्दरगाह भन्नासाथ हाम्रो दिमागमा चाहिँ त्यही गोदाम र त्यो लजिस्टिक फ्यासिलिटीहरू, आयात र निर्यातलाई सहजीकरण, सामान भण्डारण गर्ने, भन्सारको प्रक्रिया सकिएपछि बाहिर जाने सुविधाहरूलाई हामी सङ्केत गर्छौँ। त्यो ड्राइपोर्टको सञ्चालन चाहिँ उद्योग वाणिज्य मन्त्रालय मातहतकै दुईटा यो सार्वजनिक संस्थानले पूर्ण सरकारी स्वामित्वको संस्थाले सञ्चालन राखेको सन्दर्भमा फेरि त्यस्तै खालको काम चाहिँ भन्सार विभागले गर्ने गरी दफा 72मा प्रस्ताव गरेको हुनाले यो चाहिँ नराख्दा हुन्छ कि जस्तो मलाई लाग्छ एउटा विषय।
भन्सारलाई गोदाम चाहिएन, त्यही हो नि।
हजुर, उसले त गोदाम, आखिरी गोदाम सञ्चालन गर्न पनि आफैमा जटिलै हो, त्यसको पनि एउटा डेडिकेटेड संस्था छ अहिले त, नत्र उसको होल आयात निर्यात कस्टमका अरू प्रोसेस त्यत्र अघि उहाँले भने जस्ता फाइल क्लियरेन्स गर्नुपर्ने अरू कुरालाई छोडेर उसको कोर कामबाट ऊ कसरी गोदाम चलाउने, के गर्ने, कसो गर्ने, डिमेरेज चार्ज कति लिने, शुल्क कति लिने, भाडामा कसलाई लाउने, कसले सञ्चालन गर्ने, अलिकति नन कोर कामतिर ऊ प्रवेश गर्न सक्छ। त्यसले गर्दा झन् भन्सारको इफिसियन्सी घटाउँछ कि जस्तो अब मलाई लागेको, त्यो हिसाबले गर्दा मैले 72को बारेमा त्यो भनेको। अनि दफा 81मा चाहिँ विदेशबाट नेपालमा पारवहनको लागि वस्तु ल्याउने र पुनः सोही मुलुकमा लैजाने भन्ने कुरा, एक त त्यो दफा पनि एउटा मात्रै उपदफा रहेछ, त्यो आफैमा पनि क्लियर छैन। तर पारवहन ट्रान्जिटको विषय चाहिँ उद्योग वाणिज्य मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ। ट्रान्जिटको कुरा हामीले भारतसँग त्यसै 2023मा पछिल्लो नवीकरण भएको छ नेपाल भारत पारवहन सन्धि। त्यो सन्धि र त्यो सन्धि मातहतको प्रोटोकलले कुन बाटो भएर ल्याउने, कुन बन्दरगाह प्रयोग गर्ने, रेलबाट ल्याउने कि बसबाट ल्याउने कि त्यहाँको बिचको लागत के हुने भनेर डिटेल त्यो पारवहन सन्धि त्यो अन्तर्गतका प्रोटोकलले गाइड गरेको हुनाले फेरि पारवहनको कुरा उसको कार्य यसले यहाँ भन्सार ऐनमा राख्यो भने पारवहन आफैमा जटिल विषय। हामीले चिनसँग पनि पारवहन सन्धि पछिल्लो दिनमा गऱ्यौँ, भलै पारवहन सन्धि पनि प्रोटोकल बनाइयो, तर सिम्बोलिक रूपमा एक दुईवटा कन्साइनमेन्ट आए पनि यो चाहिँ प्र्याक्टिकल्ली कार्यान्वयनमा चाहिँ आएको छैन चिनतिरको। तर भारतसँगको त हाम्रो त त्यही बाटो भएर आउँछ थर्ड कन्ट्रीबाट सामान भनेपछि छुट्टै पारवहन सन्धि र प्रोटोकलले गाइड गर्ने, नेपाल सरकार र भारत सरकारको बिचमा पारवहन सन्धि अब 1950sदेखि नै ट्रेड ट्रान्जिट ट्रिटी हुँदै आएको। सुरुमा ट्रेड र ट्रान्जिट ट्रिटी एउटै थियो, पछि त्यसलाई अलग पनि बनाइएको छ र त्यसको जिम्मेवार निकाय र पारवहनको विषय चाहिँ उद्योग वाणिज्य मन्त्रालयसँग सम्बन्धित भएको हुनाले यो दफा 81 पनि यो भन्सार ऐनमा अब यो चाहिँ पुरै असान्दर्भिक चाहिँ मलाई लाग्दैन, तर उसले यो गर्न खोज्दा चाहिँ त्यो हाम्रो नेपाल भारत बिचको त्यो विद्यमान पारवहन सन्धि र त्यसको कार्यान्वयन गर्ने कुरामा जति वाणिज्य मन्त्रालयको जिम्मेवारी र कार्यक्षेत्रभित्र उसले जसरी उसको अनुभव छ, फेरि त्यो विषयमा ऊ प्रवेश गर्यो भने यसले पनि अलिकति हाम्रो दुईवटा निकायको संस्थाको बिचमा अलिकति कन्फ्युजन ल्याउँछ कि भन्ने हिसाबले त्यो दफा 81 पनि राख्न हुँदैन कि जस्तो मलाई लागेको। अब यो निकासी र पैठारी गर्ने कुनै पनि निकासीकर्ता वा पैठारीकर्ता, एक्सपोर्टर र इम्पोर्टरले एउटा एक्जिम कोड लिनुपर्छ। त्यो भनेको एउटा आयात र निर्यातको लागि दिएको एउटा सङ्केत नम्बर हो, एउटा परिचय हो। त्यो आयात र निर्यातलाई होल गभर्न गर्ने, कन्ट्रोल गर्ने काम चाहिँ उद्योग वाणिज्य मन्त्रालयकै हो र यही प्रयोजनको लागि 2013 सालमै निकासी पैठारी ऐन बनिसकेको हुनाले निकासी र पैठारी के दिने के नदिने, कहिले कहिले हामी जस्तै अहिले इनर्जी ड्रिङ्क आउन दिएका छैनौँ, औद्योगिक प्रयोजनको लागि हामी मरिच सुपारी ल्याउन आउन दिएका छैनौँ। यसको होल कानुन त कार्यविभाजन नियमावली अनुसार चाहिँ निकासी पैठारी कानुन र निकासी पैठारीको नियन्त्रण नियमन गर्ने जिम्मेवारी चाहिँ उद्योग वाणिज्य मन्त्रालय भएको हुनाले अहिले व्यवहारमा एक्जिम कोड निकासी पैठारी सङ्केत नम्बर भन्सार विभागले अथवा भन्सार ऐन अनुसार उसले गरे पनि तर यो काम चाहिँ उद्योग वाणिज्य मन्त्रालयकै हो। र अस्ति पछिल्लो क्याबिनेटले, मङ्गलबार बसेको क्याबिनेटले धेरै वर्कआउट गरेर निकासी पैठारी नियमन ऐन भनेर 13 सालको ऐन चाहिँ धेरै पुरानो भयो, अव्यवहारिक हो भनेर नयाँ ऐन चाहिँ संसदमा पठाउने गरी क्याबिनेटले स्वीकृतै भइसकेको र त्यो ऐनमा पनि एक्जिम कोडको व्यवस्था चाहिँ वाणिज्य मन्त्रालयले नै गर्ने गरी त्यो ऐनमा प्रोभिजनै भएको अब संसदमा अब केही हप्तामा आउँदैछ प्रक्रिया पुरा गरेर भएको हुनाले पनि र विगतमा पनि केही समय चाहिँ यो काम वाणिज्य मन्त्रालय अन्तर्गतकै निकाय वाणिज्य विभाग छ, टिइपिसी छ, व्यापार तथा निकासी प्रबन्धन केन्द्र छ, ती निकायले गरेको, तर केही व्यवहारिक कार्यान्वयनको कठिनाइ भएको हुनाले कोही न कोहीले गर्नै पर्थ्यो। पहिलेको लागि भन्सार विभागले यो काम गर्दै आएको छ, ठिक छ, उसले कुनै न कुनै राज्यको निकायले गर्नु पर्थ्यो, गर्न जरुरी छ, उसले गरेको छ, अहिले हाललाई ठिक छ। तर निकासी पैठारी नियमन ऐन र भन्सार ऐन दुवै चाहिँ एउटा निर्माण र संशोधनको प्रक्रियामा भएको हुनाले यो क्लज चाहिँ यहाँबाट हटाएर त्यहाँ दिनुपर्छ। तर यसले पनि यहाँको प्रोभिजन हेर्दा पनि तोकिएको नेपाल सरकारको निकायले राजपत्रमा गरेर त्यसले यो दिन्छ र नवीकरण त्यसले गर्छ भनेर उसले यो ड्राफ्ट गर्दा पनि भन्सार विभागले उद्योग वाणिज्य मन्त्रालय नभने पनि त्यसलाई उसले एउटा फोर्सी चाहिँ यहाँ गरेको देखिन्छ। तर त्यसको उपदफा 7 चाहिँ हटाउनुपर्छ कि जस्तो मलाई लाग्छ, नत्र वाणिज्य मन्त्रालयलाई भोलि बन्ने ऐनले त्यो हटाउनको लागि के अरे त्यो गर्नको लागि यसले बाधै चाहिँ पुर्याएको मैले देखिनँ 135मा, किनभने के भनेको छ भने 135को 6मा यस दफा बमोजिमको निकासी वा पैठारी सङ्केत नम्बरको प्रशासन नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको निकायले गर्नेछ भन्दा उसले आफैले त भनेको छैन। र नेपाल सरकारको त्यस्तो निकाय नतोकेसम्म निकासी र पैठारी सङ्केत नम्बरको प्रशासन विभागले गर्नेछ, त्योसम्म ठिक छ। अब साथमा के भनौँ भने निकासी र पैठारी सङ्केत नम्बर सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भन्नासाथ त यसले तोकिए बमोजिम भनेको भन्सार नियमले भनेको हो भनेपछि त्यता प्रवेश गर्नु परेन, यो 7 चाहिँ हटाए हुन्छ कि जस्तो मलाई लाग्छ। होइन भने अब दुइटै ऐन मलाई लाग्छ यही समितिमै छलफल हुन्छ, दुवै आर्थिक क्षेत्रसँगै रिलेटेड भए हुनाले त्यो एकरूपताको र सँगसँगै बन्ने ऐनको कन्सिस्टेन्सी भएको हुनाले जुन काम प्राइमरीली जुन मन्त्रालयको निकायको हो र जुन कानुनले त्यसलाई गभर्न गर्नुपर्ने हो त्यो हिसाबले चाहिँ यो निकासी पैठारी सङ्केत नम्बरको व्यवस्था चाहिँ यहाँबाट हटाएर त्यो निकासी पैठारी नियमन ऐन विधेयकमा राखेर अगाडि बढ्दा ठिक हुन्छ कि जस्तो मलाई लाग्छ। यति तिनवटा दफाको बारेमा मैले आफूलाई लागेको कुरा सेयर गरेँ। केही थप जिज्ञासा भए मैले जानेको कुरा स्पष्ट पार्न चाहन्छु। र यो इन्टरमोडल यातायात विकास समिति जसले सुक्खा बन्दरगाह अथवा गोदामको सञ्चालन गर्छ, त्यहाँका केही जिज्ञासा छ भने चाहिँ हाम्रो त्यहाँको सिइओ आशिष गजमेरी सर हुनुहुन्छ, उहाँले पनि पछि स्पष्ट गर्नुहुन्छ।
ल आशिष सर।
को 4 वर्षभित्र दोधारा चाँदनी सुदूरपश्चिममा पनि आउँछ। भनेपछि हामी 4 वर्षभित्र 10वटा पोर्ट सञ्चालन गर्छौँ। र सुक्खा बन्दरगाह भन्ने बित्तिकै त्यो सुक्खा बन्दरगाहभित्र चाहिँ हाम्रो भन्सार कार्यालय हुन्छ, क्वारेन्टिनको कार्यालय हुन्छ। क्वारेन्टिनमा प्लान्ट क्वारेन्टिन, एनिमल क्वारेन्टिन, विषादी क्वारेन्टिन, खाद्य क्वारेन्टिन यतिवटा अफिस हुन्छ। त्यस्तै सुरक्षा निकाय पनि त्यहाँ हुन्छ। त्यस्तै हामी सञ्चालक भयौँ, त्यसपछि ब्याङ्क भयो, त्यसपछि यो एकीकृत जाँच चौकीको कन्सेप्टमा चाहिँ अध्यागमन पनि हुन्छ। हामी यति चाहिँ सम्पूर्ण यो अफिसहरू चाहिँ एकीकृत रूपमा हामीले चाहिँ काम गरिरहेको हुन्छौँ। र सुक्खा बन्दरगाहमा हेर्नुहुन्छ भनेदेखि त्यहाँको मुख्य संरचनामा हाम्रो इन्ट्री गेट हुन्छ, एक्जिट गेट हुन्छ, त्यसपछि पार्किङ, गोदाम, तौलपुल भयो, अनि विभिन्न यी संस्थाहरूको लागि चाहिँ अफिस स्पेस बिल्डिङहरू चाहिँ हुन्छ। भनेपछि हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ जति पनि सवारी साधन भन्सार जाँचपासको लागि आउँछ तिनीहरूलाई व्यवस्थित रूपले इन्ट्री गराउने, पार्किङ गराउने र गोदाममा चाहिँ सामान राख्नु छ भने गोदाममा व्यवस्थित रूपले राखिदिने र चाहिएको बेलामा भन्सार जाँचपास भइसकेपछि फेरि त्यसलाई निकालेर सवारी साधनमा चाहिँ सुरक्षित साथ व्यवस्थित साथ फेरि लोडिङ गरेर चाहिँ एक्जिट गराइदिने चाहिँ हाम्रो मुख्य कर्तव्य हुन्छ। भनेपछि हाम्रो मुख्य कर्तव्यमा एउटा गोदाम चाहिँ मुख्य हाम्रो कर्तव्यभित्र पर्छ, त्यो हामीले बनाइ पनि राखेको छौँ र सञ्चालन व्यवस्थापन गरिराखेको छौँ। हामीले त्यो काम चाहिँ कसको लागि गरिदिइराखेको छौँ भने सम्पूर्ण भन्सार, या त सेन्टर पोइन्ट चाहिँ भन्सार भयो, भन्सारलाई चाहिँ हामीले चाहिँ सहयोग गरिराखेको छौँ। भनेपछि यी जुनमा हाम्रो चाहिँ फोकस छ, हाम्रो चाहिँ मुख्य उद्देश्य छ, त्यो उद्देश्य चाहिँ यो हामीमै वाणिज्य मन्त्रालय अन्तर्गतै राख्नुपर्छ जस्तो लाग्छ। र हामीले अब भन्सारले चाहिँ आफ्नो अब आफ्नै अघि सचिवले पनि भन्नुभयो, उहाँहरूको आफ्नै उद्देश्य छ भन्सार जाँचबास गराउने, त्यसको चाहिँ भन्सार रकमहरू लिने, निकास र पैठारी गराउने, त्यसमा फोकस गर्ने र यो गोदाम र पार्किङहरूमा चाहिँ यो हामीलाई नै यसमा चाहिँ काम गर्न दिने गरेर ऐन ल्याइनुपर्छ जस्तो मलाई लाग्छ। त्यही छ हाम्रो चाहिँ एउटा सुझाव।
महसुल, भन्सार महसुलमा 200% महसुल, 200%को ब्याङ्क ग्यारेन्टी राखेर ल्याउने भनेको छ। यो विषय चाहिँ व्यवसाय हामीले यो लजिस्टिक्ससँग रिलेटेड सबै अघिल्ला सबै फोरमहरूमा व्यवसायीहरूले यो विषयमा अब्जेक्सन जनाइराख्नु भएको छ। 200%को यो ब्याङ्क ग्यारेन्टी राख्ने कुरो व्यवहारिक छैन भन्ने। ठुला व्यवसायीको लागि यो व्यवहारिक छ, तर हुनसक्छ, तर एसएमइजहरू जसले सासानो अमाउन्टमा ल्याउन चाहनुहुन्छ, अलरेडी उहाँहरूले व्यवसायको लागि पनि ब्याङ्किङहरू गरिसक्नु भएको हुन्छ, कोल्याट्रल युज गरिसक्नु भएको हुन्छ। एसएमइजहरूको लागि, साना तथा मझौला उद्योगहरूको लागि यो व्यवस्था चाहिँ त्यति उपयुक्त छैन। सायद यही व्यवस्था उपयुक्त नभएर होला 78को 3 ले चाहिँ राजपत्रमा सूचना प्रकाशित गरेर योभन्दा फरक व्यवस्था पनि गर्न सकिनेछ भनेर खुलाउन चाहिँ खुलाएको छ। यस सम्बन्धमा म के भन्न चाहन्छु भने यो विषय सुरु हुँदाखेरि चोभार बन्दरगाह सञ्चालन गर्नुपर्छ भनेर यो विषय सुरु हुँदाखेरि हाम्रो संस्थाको तर्फबाट पनि हामी त्यो काम आन्तरिक परिवहनको व्यवस्थापनको काम गर्छौँ भनेर हामीले भन्सार विभागमा पत्र लेखेका थियौँ। त्यो पत्र लेख्नुभन्दा पछाडिको कारण चाहिँ के थियो भने नेपाल भारत पारवन सन्धिको बेसिसमा हामीले बङ्गलादेशसँगको ट्रेड र थर्ड कन्ट्रीबाट कलकत्ताबाट थर्ड कन्ट्रीबाट कलकत्ता हुँदै गर्ने ट्रेडमा यस्तै खालको परिवहनको लागि जमानत ट्रान्जिट ग्यारेन्टी भन्छ यो विश्व भन्सार सङ्घको भाषामा, त्यो ट्रान्जिट ग्यारेन्टी जारी गर्ने काम चाहिँ हामीले गरिरहेछौँ।
हजुर, म आउँछु कि आउँछु, 10 मिनट गर्नु।
थोरै पैसा लिएर जारी गर्ने र बिचमा लस भयो भने त्यसको कम्पेन्सेसन त्यो जम्मा भएको पैसाको फन्डबाट बिहोर्ने ढङ्गको मोडालिटी त्यहाँनिर हामीले प्रयोग गरिराखेका हौँ। र त्यही मोडालिटी ट्रान्जिट ट्रिटीले हामीलाई सेकेन्ड कन्ट्रीमा काम गर्न ट्रस्ट गरिराखेको विषय थियो। हाम्रो इन्टरनल परिवहन पाथमा पनि त्यो कुरा हामीलाई ट्रस्ट गरियोस् भनेर हामीले पत्र लेखेका थियौँ। त्यो कुरा चाहिँ कार्यान्वयन हुन सकेन र यो विषय चाहिँ पनि म माननीयहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय चाहिँ यो चाहिँ ऐनको ठ्याक्कै भयो। अर्को विषय चाहिँ यो भन्सार ऐनको प्रस्तावित भन्सार ऐनले दुईटा गोदामको दुईटा क्याटेगोरी उसले यहाँ परिकल्पना गरेको छ। एज अ सिम्पल गोदामको परिकल्पना गरेको छ र त्यसको रेगुलेटर इजाजत पत्र दिने अर्कै निकाय हुन्छ भन्ने कुरा परिकल्पना गरेको छ। र अर्को भन्सार गोदाम चाहिँ त्यो इजाजत प्राप्त गरिसकेको कुनै संस्थाले भन्सार गोदाम चलाउँदाखेरि फेरि भन्सारले अर्को इजाजत दिने भन्ने ढङ्गको व्यवस्था गरेको छ। तर त्यो पहिलो इजाजतको विषय चाहिँ हामीले लजिस्टिक नीति ल्याइसकेका छौँ। यो लजिस्टिक नीतिले चाहिँ लजिस्टिक क्षेत्रमा काम गर्नको लागि एकीकृत नियमनकारी व्यवस्थापन गर्छौँ भनेर ऐन त्यो नीतिले भनेको छ र एकीकृत कानुनको पनि व्यवस्था गरिन्छ भनेर त्यो ऐनले पनि भनेको छ। त्यो ऐनले स्थापना गर्ने यो लजिस्टिकपट्टि वाणिज्य मन्त्रालयपट्टिको विषय हो भन्न चाहन्छु। र त्यो कुरा चाहिँ अनि अर्को कुरा चाहिँ म के पनि भन्न चाहन्छु भने अघि माननीय पूर्व अर्थमन्त्रीज्यूले मोनोपोली, हामीको प्रेजेन्स मोनोपोली भनिरहँदाखेरि हामी चाहिँ पहिला तराईका गोदामहरू पनि चलाउँथ्यौँ भन्सारमा र इन्टरमोडल अर्को संस्था स्थापना गरिसकेपछि हामी तराईका गोदामबाट डिस्प्लेस भयौँ। अब हामी एउटा गोदाम यो क्यानको चलाइरहेछौँ, हाम्रो स्वामित्वमा कुनै पनि गोदाम छैन र हामीले यो सेक्टरमा मोनोपोली भन्दा पनि विस्थापित हुने परिस्थितिमा छौँ हजुर। र अघि पनि भन्नुभयो इन्टरमोडलको हाकिम साहब यहीँ हुनुहुन्छ, उहाँले भन्नुभयो हामी हौँ गोदामको चलाउने भन्नुभयो। अब गोदाम चलाउन भनेर हामी 28 सालमै स्थापना भएका हौँ हजुर, सरहरू 54 सालमा स्थापना हुनुभएको हो। अब यो दुईटा संस्था छ र काममा डुप्लिकेसन छ भन्ने कुरा हजुरहरूले बुझ्नुभयो। यो विषय चाहिँ गत आर्थिक वर्षको बजेटमा दुईटा संस्थालाई मर्ज गर्ने ढङ्गले आएको प्रस्ताव हो। यो कुरो मर्ज गर्नु एउटा कुनै न कुनै ढङ्गको पुनर्संरचना गर्नु जरुरी छ भनेर हामी हरेक फोरममा बोलिराखेको छौँ र यो विषय चाहिँ हामीले अहिलेसम्म राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वलाई प्रष्टसँग बुझाउन नसकिराखेको कुरा पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यी दुइटैले अर्कोको काम होला भन्ने पस्ने खालको स्थिति हुने भयो। अब अरू संरचनाहरू खारेज गर्ने, मर्ज गर्ने भनेर गत वर्ष डाक्टर प्रकाश शरण महतले बजेटमा पनि ल्याउनु भएको थियो। यो चाहिँ यसमा आएको छैन, त्यो आयो हुन सकेन। त्यस भएर यसमा चाहिँ यो डुप्लिकेसन हटाउनुपर्छ। डुप्लिकेसन होइन भने ट्रान्सपोर्ट र वेयर हाउस अलग अलग कार्यक्षेत्र व्यवस्थित गर्ने प्रबन्ध चाहिँ कार्यक्षेत्र तोकिदिनुपर्छ। अब सबैलाई चाहिए सजिला सजिला निकाय भनेर त भएन नि त। विशिष्टीकृत संस्था हुनु पर्यो हाम्रा संस्थाहरू, जसका जे काम हुन् त्यो तोक्ने खालको र तोकिने र त्यो तोकिएको कार्यक्षेत्रभित्र काम गर्ने परिभाषित र विशिष्टीकृत संस्थाहरू हुनु पर्यो भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
नियम ऐन कानुनहरू स्पष्ट हुनुपर्छ भन्नेतिर सबै क्षेत्रको भए जस्तो त महसुस भएको छ। तर पनि यो बात आफूतिर परेको भए भन्ने पनि उत्तिकै जस्तो छ सबैमा। त्यसो भएकोले एक नम्बरमा भन्सारले भन्सारकै त्यो के के हो त्यो ठोस गर्नुपर्ने छ। अबदेखि पारवानले पारवानको मात्र जिम्मा यी सबै यताउता त गाजङगुजुङ पारेको रहेछ कि त्यो गाजङगुजुङ अलिअलि अधिकार त्योसँग पनि अलिअलि अधिकार यतासँग पनि त्यो रिलेटेड बनाइराखिसकेपछि मान्छेलाई अल्झाउने काम हुँदो रहेछ।
एक सानो सानो एउटा त्यो अनुमति सामान्य लिँदै प्रत्यक्ष त्यो तालुकदार मन्त्रालय या त्यो विभागले चट चट छिनोफानो गर्ने खालको त्यो चाहिँ गएन रहेछ पहिलेको ऐनहरूमा। त्यसैले यहाँ गुलमुटिएको जस्तो मलाई महसुस भइराखेको छ। र त्यस कारणले मलाई त के पनि लाग्छ भने अहिले यहाँ सरहरू लाइनै लाइन बस्नुभएको छ, चिन्नै नसकिने कि। अब भन्सारको के लोगो हो, चिन्ह हो, त्यो ड्रेससहितको आउँदा राम्रो। पारवाहनको के लोगो चिन्ह हो, त्यो ड्रेससहितको आउनुपर्ने। त्यो के अरे यो नेपाल इन्टरमोडल यातायात त्यसको के हो, त्यो पनि ड्रेससहितको आफ्नो लोगोसहितको आइदिएको भए झन् प्रभावकारी हुने थियो। सुविधामा पनि चिनमा कस्तो गर्छ, धेरै इन्डियामा कस्तो गर्छ, विदेशमा यहाँ सबै जनता हो कि कर्मचारी हो कि नेता हो कि सब मिसिएर त्यो मान्छेलाई छुट्याउनु पनि गाह्रो छ कि यो पनि एउटा प्रभाव पार्नुपर्छ, नत्र त्यो हुँदै हुँदैन। अब त्यो हो, यो त्यस्तो गरेर जाँदा राम्रो हुन्छ। एक अर्कोतिर अब अघि मान्यज्यूले भने जस्तै आफ्नो क्षेत्रको जिम्मेवारी आफैले दिएपछि त्यसले निर्देशन ठ्याक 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 दिन्छ अनि छिटो फैसला हुन्छ। अब यहाँ उताको यता यताको उता कता जाने, अब धेरै समस्या हुने। अनि अगाडि अब उहाँहरू पनि त्यो के भन्छ उहाँहरूको यो नेपाल त्यो समुद्र पार निकासी पैठारी सङ्घको सरहरूको पनि त्यस्तै छ, अर्को पनि त्यस्तै छ। यी सबै कसको अनुमति लिइरहने जिन्दगीभरि भन्ने जस्तो अनुमति त चाहियो पक्कै पनि, तर पनि स्पष्ट धारणा चट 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 खुलाउनु पर्ने छ। अबको बनाउने ऐनमा त्यो भन्नु पर्यो। र अर्कोतिर अब उहाँहरूको त्यो सुझाव सल्लाह पनि छ, केही विवादित जस्तो केही आशय जस्तो भएकोलाई पनि कसरी हुन्छ त्यो सबै सुल्झाएर अब लिनुपर्छ। र अर्कोतिर अब यहाँ अहिले हाम्रो सरले भन्नुभयो नि सुक्खा बन्दरगाह बारेमा 8वटा छ, अब 10वटा बन्नेमा छन् भनेछ। 10वटा कहाँ कहाँ हो, कुन कुन ठाउँमा हो र हाम्रो सिमाना हिल्सा नाकालाई त्यो कसरी हेरिराखेको छ होइन, त्यसको बारेमा के सोचेको छ, त्यहाँको क्वारेन्टाइन, त्यहाँको अब सिमानामा बन्दरगाहको पनि कुरा त चलिराखेको थियो, त्यो कहाँसम्म पुग्यो एउटा त्यो पनि म स्पष्ट हुन त चाहन्छु। तर यद्यपि हामीले नियम ऐन कानुनको बारेमा छ कुरा, यो अलिकति त्यो फेरि सम्बन्धित भएको हुनाले यो के हो भन्ने कुरा मैले यति बुझ्न चाहेँ। धन्यवाद।
जोड्नेहरूले पनि आफ्नो जस्तो कृषि सम्बन्धी गऱ्यो भने यो पनि अब सरकारले सबै एउटै कन्ट्रोल, जस्तो अब कृषिमा अनेक अनेक धान किसान अलग होला, गहुँ किसान अलग होला, माछा किसान अलग होला, लाइभ स्टक अलग होला, अन्य अन्य चिजहरू सबैको क्याटेगोरी छ। त उनीहरूको कलेक्सन सेन्टरदेखि ठाउँ ठाउँमा अलिकति मझौला खालको ठुलो खालको वेयर हाउसहरू गर्न सकिन्छ नि त। त्यस कारण सबै चाहिँ गभर्मेन्टले नै यतातिर ट्र्याकमा के अरे उसै ट्र्याकमा ल्याउनुपर्छ। नियमन निकाय चाहिँ एउटा केही न केही हुनुपर्छ अनुगमनकारी, त्यस्तो चाहिँ अब किन चेक गर्नु पर्यो, विषादी चेकदेखि क्वान्टिटी उसको क्वालिटीहरू अन्य चिजहरू त्यो ठिक छ छैन, निकासी पैठारीको लागि अथवा चाहिँ निकासी गर्नको लागि होस् चाहे हामी आयात निर्यात दुइटैको लागि, त्यस कारण त्यस्तोको लागि चाहिँ कन्ट्रोलिङ निकाय चाहिँ नियमन निकाय हुनुपर्छ। तर यसलाई चाहिँ नगर्न दिने जुन कन्सेप्ट जस्तो यहाँ देखेको छ त्यो चाहिँ हुनु भएन। त्यति, धन्यवाद।
बिम्स्टेक लगायत विभिन्न यो बहुपक्षीय र क्षेत्रीय व्यापार सङ्गठनको सदस्य भएका र नेपाल भारत नेपाल चीन बिचमा विभिन्न खालका ट्रेड ट्रान्जिट ट्रिटी भएका यी सबै कुरालाई एड्रेस गर्ने प्रयत्न चाहिँ यो नयाँ ऐनमा भएको हुनाले र कतिपय हाम्रो ट्रेड फेसिलिटेसन एग्रिमेन्ट भनेर डब्लुटिओसँग भएको छ। म चाहिँ वाणिज्य मन्त्रालयमा सहसचिव भएर पनि बसेको, डब्लुटिओ विश्व व्यापार सङ्गठन हेरेको हिसाबले पनि उसले उठाउनु पर्ने इन्टरनेसनल लेभलको प्र्याक्टिसलाई हाम्रो कस्टम ऐनलाई समयानुकूल परिमार्जन गर्न उसको सुझावलाई शुद्ध ध्यान दिएर यो ऐनको ड्राफ्ट भएको हुनाले यहाँ विभिन्न एङ्गलबाट विभिन्न विषयहरू आउनु चाहिँ स्वाभाविक हो। मैले त खालि वाणिज्य आपूर्ति मन्त्रालयको हिसाबले त्यत्रा सयौँ दफामा दुईटा दफा चाहिँ अलिकति हाम्रो मन्त्रालयको मात्रै भन्ने रूपमा राखेँ, त्यसको किन हो भन्ने कुरा पनि राखेँ, त्यही र अर्थ भन्सार र वाणिज्य मन्त्रालयको यहाँ कन्फ्लिक्ट रहेछ भन्ने रूपमा चाहिँ यहाँहरूलाई नबुझिदिनु हुन म एउटा छलफल चाहिँ निजी क्षेत्र र सरकारी क्षेत्रको बिचमा, भलै त्यसमा हामी वाणिज्य र कानुन पनि जोडिन्छौँ, अल्टिमेटली फेरि संशोधनको विषय यो कानुन अर्को कुन कानुनसँग बाजिन्छ भनेर हेर्ने त कानुन मन्त्रालयको काम हो। भनेपछि एक दुई लेभलको फेरि मिसाएर सबै निजी र सबै सरकारी मिसाएर त्यो खालका छलफलको जरुरी पर्छ। जस्तै मैले यहाँ जे कुरा उठाएँ होइन, अब म भोलि अर्थ मन्त्रालयमा सर भएर जान सक्नुहुन्छ, उहाँहरू अहिले जहाँ अर्थ भन्सारमा यो ठिक छ भन्नुहुन्छ, उहाँ मेरो भनेपछि सरकारीको बिचमा त्यत्रो विवाद हुँदैन। तर निजी क्षेत्रले उहाँहरूले जे जस्तो यहाँ प्रस्ताव राख्नुभयो, मैले सरकारी कर्मचारीको हिसाबले सरसर्ती हेर्दा कति कुरा मलाई ठिकै लाग्यो, कतिपय कुरा मानिसहरूले पनि क्वेसन गर्नुभयो। म भन्सारकै नभएको हुनाले त केही बोल्ने मेरो त्यो म्यान्डेट पनि थिएन, म बोलिनँ। तर उहाँहरूले भनेका कति कुरा व्यापार सहजीकरण गर्ने सम्मका कुरा निजी क्षेत्रको सुन्ने हो। तर कानुनमा जुन खालको चुहाड भएको छ, भन्सारमा जुन खालको चुहाड भएको छ, जुन भन्सारको यति प्रतिशतले वृद्धि गर्ने भन्ने कुरोलाई चुहाडलाई नियन्त्रण गर्न कानुन अलिकति सजायहरू कडा बनाउनु पर्ने भएको छ र इन्फर्मल इकोनोमीलाई एकदम तपाईँको खुला बोर्डरको कारणले तपाईँको अनौपचारिक अर्थतन्त्रको हिसाबले जुन चोरी निकासी पैठारीको हिसाबले मूल एउटा फर्मल च्यानलबाट मात्रै व्यापार होस्, कस्टमको पोइन्टबाट मात्रै सामान आयात निर्यात होस् भन्ने हिसाबले अलिकति कडाइ गर्ने एङ्गलबाट पनि यो कानुन बनेको हुनाले यो कानुनमा यहाँ राखिएका प्रोभिजनहरू चाहिँ धेरै उपयुक्त छ जस्तो मलाई लाग्छ। त्यही भएर यसले फर्दर छलफलको माग चाहिँ गर्छ। यो आफैमा प्राविधिक प्रकृतिको कुरा हो र विभिन्न स्टेक होल्डरबाट विभिन्न भ्यू आउने कुरालाई स्वाभाविकै रूपमा लिनुपर्छ भन्ने रूपमा मेरो चाहिँ बुझाइरह्यो। यति कुरा सेयर गरेर म बिदा हुन चाहन्छु। एउटा हिल्साको त्यो ड्राइपोर्ट बनाउने विषय चाहिँ मान्यज्यूले राख्नुभयो। म चाहिँ अब संयोगले 4 वर्ष तिब्बतको महावाणिज्य भएर पनि बसेको हो। अलिअलि मैले तिब्बत सरकारको नाका खोल्ने बेलामा उनीहरूको अलिअलि माइन्डसेट कस्तो हुन्छ भन्ने कुरा राखेको। पछिल्लो दिनमा अब हाम्रो मुस्ताङको कोरोला नाका फर्मल्ली खोलिसकेको छ, बाइलाटरल नाका हो। त्यहाँको फिजिबिलिटी स्टडी गरेर त्यहाँको ड्राइपोर्ट अथवा आइसिडी बनाउनको लागि चाहिँ नेपालले विभिन्न खालको च्यानलहरूबाट पहल गरेको छ। अब चीन सरकार र नेपाल सरकारको पूर्वाधार विकासको हिसाबले अब खोल्ने नाका भनेको किमाथाङ्का हो। दुवैतिरको प्रायोरिटी र पूर्वाधार विकासको हिसाबले उसले त आफ्नो सबै पूर्वाधारको नाका बनाइसकेको छ। हिल्सा सबैभन्दा पुरानो नाका हो, पर्यटकीय हिसाबले त्यो महत्त्वपूर्ण थियो पहिला। त्यहाँ पनि कुनै न कुनै हिसाबले कच्ची सडक जोडिएको छ। अहिले अप्ठ्यारो 800 मिटरमा चाहिँ अस्तिको मङ्गलबारकै क्याबिनेटको डिसिजनमा पनि नेपाली सेनालाई त्यो बाटो बनाउन दिया हुनाले त्यहाँ पनि लगभग ट्र्याक जोडिएको स्थिति छ। त्यहाँको ड्राइपोर्ट, त्यहाँको सुक्खा बन्दरगाह बनाउनलाई चाहिँ डिप्लोमेटिक च्यानलबाट नेपाल सरकारले अनुरोध गर्यो भने चीन सरकारले बनाइदिन्छ जस्तो मलाई लाग्छ मेरो अनुभवले। र त्यो विकट ठाउँमा चाहिँ नेपाल सरकारले आफैले बनाउँछ खोज्छौँ भने चाहिँ त्यति प्र्याक्टिकल चाहिँ हुँदैन कि जस्तो मलाई लाग्छ। यति कुरा सेयर गरेर मैले आफ्नो भनाइ।
के भनेर अल्झाउने काम भएको छ, यसलाई स्पष्ट गर्ने। अब हिजो हामीले चाहिँ 9वटा भन्सारका भन्सार प्रमुखहरू र चाहिँ यहाँ हाम्रो भन्सार विभागका महानिर्देशकसँग चाहिँ लामो छलफल गरेका थियौँ हिजो हामीले दिनभरि। अब यहाँ अहिले हामीले के महसुस गऱ्यौँ भने त्यो छलफल चाहिँ तपाईँहरूसँग बसिसकेपछि गर्नु पर्थ्यो कि जस्तो मलाई चाहिँ महसुस भयो। हिजो दिनभरि लामो छलफल भयो, यो धेरै कुरा यहाँ ठोकिन आयो। यहाँ फेरि पनि हामी यहाँको सहजीकरणको लागि फेरि पनि हामी दुई नै पक्षलाई राखेर पनि छलफल गरेर अगाडि जाउँला। स्पष्ट नभए हामी चाहिँ कानुन पास गर्दैनौँ र विज्ञहरूसँग पनि हामी बस्दैछौँ। अब केही दिनभित्र हामी चाहिँ फेरि पनि विज्ञहरूसँग बस्दैछौँ यो विषयमा र कानुनका विज्ञहरूसँग बस्दैछौँ। यसलाई स्पष्ट र स्मुथ बनाएर लाने कसरी भन्ने कुरामा र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले चाहिँ सुझावसहितको आज पेस गर्नुभएको छ। हामी छलफल पनि गऱ्यौँ र सुझाव तपाईँहरूको सुझाव पनि हामीसँगै भएको हुनाले यो सुझावमाथि स्पष्ट छलफल गरेर कानुनमा कतिसम्म संशोधन गरेर हामी जानुपर्ने हुन्छ त्यो गरेर जाने कुरा मैले यहाँ राख्न चाहेँ। अब मैले चाहिँ श्रीमान सचिवज्यू लगायतको सम्पूर्ण आमन्त्रित साथीहरूलाई सधन्यवाद। फेरि पनि हामी मिल्ने गरी आजलाई मैले बिदाई दिएँ। धन्यवाद।
कोही भन्सार।